अदालत पनि कम्प्लिट ओलीले त अन्याय, ओलीले अन्याय गरेको पनि देउवाले समर्थन गर्दै हिँड्यो पो। त्यसरी टोटल आक्रोश भयो, जहाँ जहाँ यिनको गन्ध पनि आएछ नि त्यसलाई मास्दै गए, कुरा त्यो पऱ्यो। तर खालि कुनै कुरोमा चाहिँ सरकारको सम्बन्ध थिएन, तर कुनै व्यक्ति जसले आन्दोलन भड्काउनु खोजेका थिए तिनले चाहिँ नि यसलाई पनि हान है उसलाई हाने भने पहिले जो उद्घोष गरेका थिए त्यसको आधारमा हान्ने भनेर सुन्छु अहिले हामीहरू। यो त ह्युमन राइट्सको अगेन्स्टमा छ। यो त के कुरा गरेर एक प्रकार
हो हो, कलिला युवाहरूको छातीमा टाकी टाकी, टाउकोमा टाकी टाकी हानिएको छ।
यो बच्चाहरूको जेनोसाइड नै हो। यो के कुरा गरे?
ए नरसंहार हो यो।
स्योर नरसंहार मात्रै होइन, युवा सम्मान र बच्चा सम्मान हो यो त। भनेपछि त्यो पनि ठुलो पाप के हुन्छ? बच्चा बच्चालाई गोली ठोक्नु कन्सर्टमा, यो त चाहिँ पुलिसलाई म दोष कसरी दिउँ? आदेश कसको आयो? यो विचार गर्नु, त्यसमा चाहिँ गोली ठोके सिडिओको माथि आदेश होला त? त्यो इन्सपेक्टरको माथि आदेश होला त? गृहमन्त्री आदेश नहोला त? अझ गृहमन्त्री माथि सोध्यो, नेपालको चल्नै छ, माथिबाट आदेश आयो माथि भन्दैन जे पनि। तब हामी के विचार गर्नु, ओलीलाई थाहा नै छैन, गृहमन्त्री थाहा नै छैन, उहाँ कसो गजब कुरा, ओलीकै डाइरेक्ट हुन्छ ठोक।
भन्नाले यो विषय युएनसम्म पनि जान सक्छ, संयुक्त राष्ट्रसङ्घ पनि मानवाधिकार
यो उहाँ इन्टरनेसनल कोर्ट अफ जस्टिससम्म जान सक्छ, जसले चाहिँ नि यिनीहरूले चाहिँ नि माने ठुलो चाहिँ नि दण्ड दिन सक्छ।
ए अन्तर्राष्ट्रिय अदालतसम्म।
तर हामी त्यहाँसम्म किन जाउँ, हामी आफै आफै दण्ड दिउँ न। बच्चा बच्चाको रगत खाने यो ओली अहिले आएर चाहिँ के नाकमुखले त्यहाँ वक्तव्य निकाल्छन् यी र यिनका पार्टीहरू।
होइन, यिनलाई त अब ज्यानमारा केसमा पनि अहिले प्रहरीमा जारी परेको भन्ने कुराहरू आइरहेछ।
हो, हान्नै पर्छ, हान्नै पर्छ, हान्नै पर्छ, कुरै छैन।
भनेपछि राजीनामा दिएर मात्रै सुख छैन गृहमन्त्री र रमेश लेखक र प्रधानमन्त्री ओलीलाई, होइन?
कहाँ हेर्नुहोस्, तपाईँले नेपालको चलन देख्नु भएको छ, टन्न खान्छन्, यत्रो भ्रष्टाचार गरेको छ, अनि चट्ट राजीनामा दिन्छन्।
हो ए हो
के कुरा, खान त खायो नि त। त्यस्तै गरेर अहिले पनि अब राजीनामा दिएर मात्रै पुग्दैन, यिनले त जवाफदेहिता दिनपर्छ।
हो
यिनलाई त म भन्छु अहिलेको हिसाबले त नियम कानुन सच्याएर भए पनि यो संविधान त हामी त्यो मान्दै मान्दैनौँ, नियम कानुन सच्याएर भए पनि फास्ट ट्र्याकबाट अनुसन्धान गरेर चाहिँ नि यतिसम्म कि मृत्युदण्डको पनि प्रावधान हामीले ल्याउनुपर्छ।
हो हो ए म्हणजे भ्रष्टाचार विरुद्ध मृत्युदण्डको समेत सजाय अब व्यवस्था गर्नै पर्छ डाक्टर साहब।
देऊ भने होइन, तर अब एब्सोल्युटली हेर्नुहोस्, यी कम्युनिस्ट भन्थे आफूलाई, चाइनाको अब हेर्नुहोस्, चाइनाले कत्रा कत्रा भ्रष्टाचारलाई, आखिर भ्रष्टाचारलाई मृत्युदण्ड दिइराखेको छ अहिले पनि, अनि के भ्रष्टाचार बन्द भएको छ।
हो
तर बुद्धि चाहिँ नि भयङ्कर देखाए जेनजीका यो जसले नेतृत्व लियो, साह्रै बुद्धिमानी गरे, ठुलो काम गरिदिए। यो न त हेर्नुहोस्, यिनले नगरेपछि यही सिस्टम लिएर हामी 84 पुग्थ्यौँ, यही नेताहरू जन्मे, फेरि इलेक्सन आउँथ्यो, पैसा उनीसँग छ, गुन्डाहरू उनीसँग छ, बुथ क्याप्चर प्रशासन उनीहरूसँग थियो, यी नै जन्माउँथ्यो।
हो
फेरि तिनैजनाको वरिपरि घुमेर चाहिँ हामी अर्को 5 वर्ष हामी खत्तम हुन्थ्यौँ नि। रवि लामिछानेले दीपक मनाङ्गेले जस्तो गरेर म निस्किन्न भन्न सक्नु पर्थ्यो।
ए त्यो चाहिँ त्यहाँ चाहिँ चुक्यो नि।
होइन, हेर्नुहोस् कति फरक। दीपक मनाङ्गेलाई दिल्ली बजार कारागारबाट सबै भाग्दाखेरि दीपक मनाङ्गे निस्केन, उसलाई हामी डाका भन्छौँ, उसलाई हामी ऊ भन्छ।
हो तर उनले बरु नैतिकता देखाए नि,
उनले देखाए नैतिकता यस्तो देखाइदिएको चाहिँ नि डाइरेक्टली पऱ्यो, ऊ निस्किन्न भन्यो, ऊ चाहिँ नि सुरुको निस्किदियो। त्यो पनि त्यो डेफिनेट त्यो दिन त्यो कुनै गृह प्रशासनमा टाइमै छैन कसैलाई नै त्यो पत्र दिने, कहाँबाट हुन्छ?
गृह सचिव स्तरीय निर्णय गरेर बाहिरको भन्ने कुरा आयो, त्यो पत्र थमाएर।
त्यो दिन सबै गृह सचिव सबै भागाभाग थियो होला, कसले गर्छ त्यो कुरा?
हो
असम्भव कुरा थियो। गेट आउट, अब तिमीले एमाले रहँदैनौ, एमालेको यही हो, यस्तो चाहिँ पैसाको पोका बोक्ने चाहिँ मन्त्री तिमीले बनाएका छौ होइन। अब त नैतिकतै छैन। यो ओली र उनका घाँटी जोडिएका जति छन् सबै एमाले, अब हरेक एमाले, माओवादी, कङ्ग्रेस इन्क्लुडिङ अरू दलहरू पनि, तिनीहरूले पनि अब हाम्रो नेतृत्व छानबिन गरिकन गेट आउट नै भन्नुपर्छ, नत्र भने अब इलेक्सन 6 महिनामा जानु छ, यिनीहरू सबै हार्छन्। देउवाले त ओलीको त खुट्टै चाटेका थिए भने पैताला, किनभने उसलाई के थियो भने ओलीले मलाई त्यो प्रधानमन्त्री पद दिनु छ, त्यो यताउति नहोस्, जन्म कैद यिनीहरूलाई गर्नुपर्छ।
ए त्यो आसमा मात्र। ए ए
तिनजनालाई जुन किसिमले हाम्रो मुलुकलाई 20 वर्ष यता डुबाए यिनले, यी तिनजनाले जुन कुरा डुबाए, पलायन हाम्रो युवाहरूलाई पलायनमा गर्न यिनले प्रोत्साहित गरे, ऋणमा हामीलाई डुबाए, किसानहरूलाई खतम पारे, युवाहरूलाई खतम पारे, देशको प्रगति ठप्प भएको छ, कुनै कल कारखाना चलेको छैन।
हो हो
जुन अवस्थामा नेपाललाई एउटा कङ्गाल बनाए यिनीहरूले, यिनलाई आजीवन कारागार त मिनिमम, त्योभन्दा बढ्तामा त हामीले मृत्युदण्डमा जानुपर्छ, सख्त दण्ड, सर्वस्व हरण गर्नुपर्छ, जेल आजीवन जेल ठोक्नुपर्छ, मृत्युदण्डसम्म पनि यिनीहरू दिनुपर्छ।
जेएनजी के को जेएनजी, यो के ठगी खाने भाँडो हो भनेर ओली भन्दै थिए, तर त्यही जेएनजीले उनलाई चकमा खुवाइदिए होइन, देखाइदिए।
ठगी ठगी खाने भाँडो त कसको रहेछ, पछि मिडियाले त्यो घर घरबाट निस्केको बोराका बोरा भनेपछि अब एभियसली
हेर्नु त पैसाका बिटाहरू, बोराका बोरा, ओली देउबा प्रचण्ड सबैकोमा भेटियो, सुनको हात्ती समेत भेटियो ओलीकोमा त। ल हेर्नुहोस् है।
भने ओली त यति करप्ट पर्सन के भनौँ, त्यो क्याम्बोडिया कुरा कति च्यापचुप पारेर देख्नु भएन।
हो ए हो हो
तिनको लागि भनेर त यहाँ हङकङमा र दुबईमा त ब्याङ्कको अकाउन्ट खोलेर छ नि त, त्यो त अमेरिकामा त्यो व्हाइट बडीवाला त त्यहाँ कोर्टमै भनेको छ नि त।
अनि
त्यति हुँदाखेरि पनि यस्तो यिनीहरूको यो ग्याङ यति पावरफुल संसदमा सङ्ख्या पुगेको छ। युवाहरूको आन्दोलनलाई बदनाम गर्नुको लागि, आवरणमा बर्बाद उनीहरूलाई बदनामी गर्नुको लागि यिनीहरू पसेका हुन्।
ए आवरणमा
म त्यहाँ बस्दा बस्दै त्यो झुल यत्रो मैले देखेँ कि मैले पनि यो कहाँ 17,000, अनि मैले पनि यो घुसपेट, अनि मैले भने घुसपेट भएको छ है, यिनले खत्तम पार्छ भनेको थिएँ।
हो
नभन्दै घुसपेट भएकै हो, कुनै कुनै विशुद्ध आक्रोशले पोक्या हो। ओलीले त रगत खाएको छ यसपालि, ओलीको काम हो नि।
हो
फेरि त्यस्तो युद्धबाट आएको त हामी एक्सेप्ट गऱ्यौँ भनेदेखि अब यो त युवाहरूको यो त मैले भनेको इन्टेग्रिटीको, अनेस्टीको, शुद्धताको रेभोल्युसन थियो यो। यसमा ध्वस्त भयो केही मात्रामा, तर केही मात्रा ध्वस्त नभइकन हुँदा पनि हुँदो रहेछ, तर अति बढ्ता भएको चाहिँ त्यो घुसपेटबाट भएको छ।
हो
हर्क सामान्य ठुलो गल्ती गरे, त्यस्तो लोभ देखाउनु हुँदैन थियो, त्यो त लोभ देखाएको, ज्यादै लोभी देखियो।
ए
त्यो हामीले पनि हेर्नुहोस्, हमाल, हर्क साम्पाङ, रवि लामिछाने र हामीले चाहिँ यो बालन, हामी जहिले पनि चारजना भन्थ्यौँ उदाहरणीय व्यक्ति अघिल्लो चुनावबाट भन्थ्यो, यिनलाई चाहिँ खत्तम पार्छ नेताहरूले, होस गर्नु तपाईँहरू हाम्रो लागि एकदम प्रेरणा दिनुदायक हुनुभएको छ, तपाईँहरू होस गर्नु चाहिँ तपाईँहरूले खत्तम पार्छ भनेको नभन्दै हर्क साम्पाङ खत्तम गर्न खोए गए, रविलाई त खत्तम पारिहाले पद दिएर है।
ए
अब हर्क साम्पाङ त्यति हामी 10-10 वर्ष लड्यो भने हामी कति प्रशंसा गरेका थियौँ, अब झ्वाट आज मै प्रधानमन्त्री बन्छु भन्छ अनि अब त्यो त ज्यादै तल्लो स्तरको चाहिँ कुरा भयो नि त।
डाक्टर साहब, अनि सर्वोच्च अदालत चाहिँ किन जलाए?
फेरि कसले ओ because उसको हालसालको चाहिँ देख्नु भएन, भ्रष्टाचार टन्नै भरिया देखियो र कम्प्लिटली अहिले संविधान अङ्गको जुन चाहिँ पोलिटिकल अध्यादेशमा ल्याएको जो गर्ने काम गरेको थियो त्यसलाई चाहिँ सम्बोधन गरे 5, 3 र 2 को हिसाबले जिताइदिए।
सर्वोच्च अदालत चाहिँ किन जलाए? यो
त्यो जिताउने तेस्रो मान्छे चाहिँ नि कम्प्लिट ओलीको यहाँ मान्छे, ओलीको त्यही ओलीको
ए भन्ने भयो जनतालाई त्यो पर्यो। सामाजिक सञ्जाल विरुद्धको रिट पनि दर्ता गरेन।
हो।
ल हेर्नुहोस् त, पछि दर्ता हुने अवस्था आयो फेरि।
त्यसैले यो सबै भएको हुनाले चाहिँ अदालत पनि कम्प्लिट ओलीले त अन्याय, ओलीले अन्याय गरेको पनि देउवाले समर्थन गर्दै हिँड्यो पो। त्यसरी टोटल आक्रोश भयो, जहाँ जहाँ यिनको गन्ध पनि आएको छ नि त्यसलाई मास्दै गए, कुरा त्यो पऱ्यो। तर खालि कुनै कुरामा चाहिँ सरकारको सम्बन्ध थिएन, तर कुनै व्यक्ति जसले आन्दोलन भड्काउनु खोजेका थिए तिनले चाहिँ नि यसलाई पनि हान है उसलाई हान भने पहिले जो उद्घोष गरेका थिए त्यसको आधारमा हान्ने भनेर सुन्छु अहिले हामीहरू।
अहिले त माओवादीकै निकट कलाकारको नाम आएको छ, राप्रपा निकट युवाको नाम आएको छ भन्नाले यिनीहरूले रासपाकै एकजना मान्छे पनि त्यहाँ अब जलाउनमा सहभागी भएको, कान्तिपुर जलाउन भन्ने कुराहरू आइरहेको छ। कान्तिपुरले लेखेको छ एक ढङ्गले भन्दाखेरि राष्ट्रिय झन्डा बोकेर आगजनी भन्ने हिसाबले, अब पहिचान गर्दै पहिचान हुँदै भन्ने हिसाबले सार्वजनिक गरेको छ।
अब त्यो
भनेपछि दलका नेता कार्यकर्ताहरूले पनि एक ढङ्गले आक्रोशमा आएर उनीहरू पनि घुसपेट चाहिँ भयो होइन, स्वतन्त्र खालि युवाहरू मात्रै थिएनन् त्यहाँ।
युवाहरूको आन्दोलनलाई बदनाम गर्नुको लागि, आवरणमा बर्बाद उनीहरूलाई बदनामी गर्नुको लागि यिनीहरू पसेका हुन्।
ए आवरणमा
त्यो हामीले पहिले भनेको थियौँ, 17,000 एन्टिसिपेट गरेकोमा चाहिँ नि जब 70,000 आउँछ,
17 लाखै भनौँ न, देशैभरि त लाखै पुग्यो होला डाक्टर साहेब।
देश भएन। मैले काठमाडौँको कुरा गरेँ कि म पनि त्यहाँ उभिएको थिएँ कि मलाई थाहा छ कि, सो मैले भने 17,000को अनुमान थियो, त्यो चाहिँ म पनि त्यहाँ माइतो गर्नु मण्डलामा गएँ, त्यो चाहिँ मैले त्यही भने उनी वक्तव्य निकालेको थिएँ, हामीहरूको यतिवटा इकाइबाट चाहिँ करिब 17,000को अनुमान छ भनेका थिएँ।
हो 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 ए सामान्य ठाने यिनीहरूले। हो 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 प्रहरीले त्यो सूचना सार्वजनिक गरेको थियो बेलुका, त्यो 23 गते, भदौको 23 गते 8 सेप्टेम्बरको दिन।
म पनि त्यही हिसाबले मण्डलामा गएँ, तर आखिरमा त म त्यहाँ बस्दा बस्दै त्यो झुल यत्रो मैले देखेँ कि मैले पनि यो कहाँ 17,000, अनि मैले पनि यो घुसपेट, अनि मैले भने घुसपेट भएको छ है, यिनले खत्तम पार्छ भनेको थिएँ।
हो
नभन्दै घुसपेट भएकै हो, कुनै कुनै विशुद्ध आक्रोशले पोक्या हो, तर बाँकी धेरै संरचना चाहिँ
तर यसैलाई देशै सकियो भन्ने हिसाबले फेरि त्यो भाष्य सिर्जना गर्नु पनि यो जेनजी युवाहरूको आन्दोलनमाथि अवमूल्यन हुन्छ होइन?
यसरी
कसरी अथवा कसरी हेर्ने उनीहरूको आन्दोलन?
हेर्नुहोस्। अहिले अब भन्नुहोस्, यसै लिउँ न, जनआन्दोलन माने जनयुद्धमा कति मान्छे मारिए, कति संरचना ध्वस्त भएको थियो, ध्वस्तै भएको थियो, त्यही पनि हामीले तुरुन्तै लगत्तै प्रचण्ड प्रधानमन्त्री मान्यौँ, उनलाई वाहवाह नै गऱ्यौँ, उनकै मन्त्रीहरू लियौँ भनेदेखि त्यो त उनीहरूले बन्दुकै चलाएर ध्वस्त पारेका थिए।
हो हो ओहो।
यहाँ त 51 मान्छे त मरे, तर त्यो घुसपेटबाट मरेका छन्।
हो।
त्यहाँ चाहिँ यो सरकारको चाहिँ त्यो ओलीले त रगत खाएको छ यसपालि, ओलीको काम हो नि।
ओहो।
त्यसले त्यस्तो युद्धबाट आएको त हामी एक्सेप्ट गऱ्यौँ भनेदेखि अब यो त युवाहरूको यो त मैले भनेको इन्टेग्रिटीको, अनेस्टीको, शुद्धताको रेभोल्युसन थियो यो।
हो।
यसमा ध्वस्त भयो केही मात्रामा, तर केही मात्रा ध्वस्त नभइकन हुँदा पनि हुँदो रहेछ, तर अति बढ्ता भएको चाहिँ त्यो घुसपेटबाट भएको छ।
हो। हो। तर अब जस्तो आइतबार भदौ 23 गते नै त्यत्रो 19 जनाको कत्लेआम हुँदाखेरि, युवाहरूको ज्यान जाँदाखेरि, त्यो पनि स्कुल युनिफर्ममा, कलेज युनिफर्ममा, 13-14 वर्षको, 16-17 वर्षको युवाहरू अथवा बालबालिका नै भन्छन् ती उमेर समूहका मानिसहरूलाई त, ती मारिँदा पनि केपी ओली एक ढङ्गले संवेदनशील भएन, राजीनामा दिएन।
4 घन्टाभित्र यो कत्लेआम यो
भोलिपल्ट आन्दोलन उग्र रूप लिएपछि मात्रै राजीनामा दिए।
सुन्नुहोस्, त्यति मारिएपछि तत्काल कङ्ग्रेसमा वक्तव्य आउनु पर्दैन थियो।
ए
हामी एकदमै संलग्न भएको सरकारले यस्तो गरेको हुनाले हामी यसलाई घोर आपत्ति जनाउँछ, हामी यसको विरोध, हामी क्षमा याचना माग्छ भन्नु पर्छ नि। ओलीले त्यो दिन राति 12 बजी राजीनामा दिनुपर्छ भने राजीनामा त्यो होइन, देशलाई सम्बोधन गरेर क्षमा याचना छ मेरो, मैले यो हामीले यो सोचेको थिएनौँ, यस्तो भयो, यो अलिकति हाम्रो तर्फबाट बर्ता भयो, म क्षमा याचना गर्छु, प्लिज क्षमा गर्नुहोस्, दण्ड जे दिनुहुन्छ म लिन तयार छु भनेर त्यो सम्बोधन गर्नु पर्दैन।
हो। हो।
झन् भोलिपल्ट कर्फ्यू झन् बढायो भयो भनेदेखि यस्तो राक्षसी प्रवृत्ति, बच्चा बच्चाको रगत खाने यो ओली अहिले आएर चाहिँ के नाकमुखले त्यहाँ वक्तव्य निकाल्छन् यी र यिनका पार्टीहरू
हो। होइन, यिनलाई त अब ज्यान मारा केसमा पनि अहिले प्रहरीमा जारी परेको भन्ने कुराहरू आइरहेछ।
हो। हान्नै पर्छ, हान्नै पर्छ, हान्नै पर्छ, कुरै छैन।
भनेपछि राजीनामा दिएर मात्रै सुख छैन गृहमन्त्री र रमेश लेखक र प्रधानमन्त्री ओलीलाई, होइन?
कहाँ हेर्नुहोस्, तपाईँले नेपालको चलन देख्नु भएको छ, टन्न खान्छन्, यत्रो भ्रष्टाचार गरेको छ, अनि चट्ट राजीनामा दिन्छन्।
हो।
के कुरा खान त खायो नि त।
ए हो।
त्यस्तै गरेर अहिले पनि अब राजीनामा दिएर मात्रै पुग्दैन, यिनले त जवाफदेहिता दिनुपर्छ।
हो।
यिनलाई त म भन्छु अहिलेको हिसाबले त नियम कानुन सच्याएर भए पनि यो संविधान त हामी त्यो मान्दै मान्दैनौँ, नियम कानुन सच्याएर भए पनि फास्ट ट्र्याकबाट अनुसन्धान गरेर चाहिँ यतिसम्म कि मृत्युदण्डको पनि प्रावधान हामीले ल्याउनुपर्छ।
हो। हो।
देऊ भने होइन, तर अब एब्सोल्युटली हेर्नुहोस्, यी कम्युनिस्ट भन्थे आफूलाई, चाइनाको अब हेर्नुहोस्, चाइनाले कत्रा कत्रा भ्रष्टाचारलाई, आखिर भ्रष्टाचारलाई मृत्युदण्ड दिइराखेको छ अहिले पनि, अनि के भ्रष्टाचार बन्द भएको छ।
ए म्हणजे भ्रष्टाचार विरुद्ध मृत्युदण्डको समेत सजाय अब व्यवस्था गर्नै पर्छ डाक्टर साहब। हो।
र अब के हुन्छ विचार गर्नुहुन्छ, टन्न खान्छन्, हामी विरोध गर्छौँ, राजीनामा दिन्छन्, सिद्धो खान त खायो नि, सात पुस्तालाई पुग्ने चाहिँ पैसा लिएर मुलुकलाई लुटेर त लगे नि, उनीहरूको दण्डै नपाउने, राजीनामा दिएर दण्ड पुग्यो त कसरी पुग्छ? त्यो पुग्दैन नि, दण्ड दिनपर्छ, सख्त दण्ड, सर्वस्व हरण गर्नुपर्छ, जे आजीवन जेल ठोक्नुपर्छ, मृत्युदण्डसम्म पनि यहाँ दिनुपर्छ।
हो। जेएनजी के को जेएनजी, यो के ठगी खाने भाँडो हो भनेर ओली भन्दै थिए, तर त्यही जेएनजीले उनलाई चकमा खुवाइदिए, होइन, देखाइदिए।
ठगी खाने भाँडो त कसको रहेछ, पछि मिडियाले त्यो घर घरबाट निस्केको बोराका बोरा भनेपछि अब एभियसली
हेर्नु त पैसाका बिटाहरू बोराका बोरा ओली देउबा प्रचण्ड सबैकोमा भेटियो, सुनको हात्ती समेत भेटियो ओलीकोमा त। ल हेर्नुहोस् है।
भने ओली त यति करप्ट पर्सन के भनौँ, त्यो क्याम्बोडियाको कुरा कति च्यापचुप पारेर देख्नु भएन।
हो। ए हो हो।
तिनको लागि भनेर त यहाँ हङकङमा र दुबईमा त ब्याङ्कको अकाउन्ट खोलेर छ नि त, त्यो त अमेरिकामा त्यो वाइट बडीवाला त त्यहाँ कोर्टमै भनेको छ नि त।
अनि
त्यति हुँदाखेरि पनि यस्तो यिनीहरूको यो ग्याङ यति पावरफुल संसदमा सङ्ख्या पुगेको छ, केही बोल्न हामी केही गर्न सकेनौँ, छानबिन पनि भएन। हेर्नुहोस्, त्यसको बारे गिरिबन्धुमा छानबिनै भएन।
हो,
भनेपछि कतिसम्म यो संसदीय व्यवस्थाले हामी
मान्छे अति भयो जनतालाई, होइन, सहन सक्ने अवस्था रहेन, त्यही भएर युवा जागे।
हेर्नु, संसदीय व्यवस्था यस्तो भयो कि यतिसम्म लुट हुँदाखेरि, यतिसम्म अन्याय हुँदाखेरि, मिडियाले यसले बन्द गर्न खोज्दाखेरि पनि हामीले केही गर्न नसक्ने अवस्थामा हामीले त्यो संविधानको आधारमा केही गर्न सकेनौँ।
हो।
तर युवाहरूले देखाए गेट रिड अफ संविधान, गेट रिड अफ संसद, गेट रिड अफ सरकार, तर हामी यसलाई चाहिँ अगाडि बढाउँछ भने लगेर के मिडिया पनि खुल्यो, मिडिया पनि खुल्यो, मिडिया खुल्यो कहिले?
हो। हो।
जब आन्दोलन चर्क्यो नि त मिडिया खुल्यो।
हो। हो।
आखिर
तर अझै पनि देउवाले चाहिँ होइन अब सामाजिक संस्था खोल्नु पर्यो भनिराखेका थिए, तर ओली भने अझै होइन खोल्नु हुँदैन भन्ने पक्षमै रहेछन्। ल हेर्नुहोस् है।
देउवाको पनि त्यो खालि त्यो लुक वा भन्छ नि, मनतातो त्यो हो त्यो।
ए ए
देउवाले त ओलीको त खुट्टै चाटेका थिए भने पैताला, किनभने उसलाई के थियो भने ओलीले मलाई त्यो प्रधानमन्त्री पद दिनु छ, त्यो यताउति नहोस्।
ए त्यो आसमा मात्रै
मैले पहिले भन्दाखेरि ज्यान गए ओलीले देउवालाई प्रधानमन्त्री दिँदैन, मैले बार बार भनेको थियो यो कुरा, आखिरमा त्यो होइन।
आखिर यो सत्य हुँदै गयो।
ओलीलाई प्रधानमन्त्री नदिए भने कि सारा यो सिस्टम नै खतम पारिदियो।
सिस्टम नै खत्तम भयो होइन।
त्यसैले हेर्नुहोस्, यिनीहरूले यही संविधान टेकेर त्यसको मार्फत संसदलाई युज गरेर यत्रो भ्रष्टाचार, मिडिया बन्द, एन्टी डेमोक्रेटिक हिसाबमा जाँदाखेरि देउवा र कङ्ग्रेस एक शब्द बोल्दैन थियो। गगन थापा र विश्वप्रकाश च्याउ च्याउ गर्थे, तर केही उनीहरूले देउवाको अहिले थियो हो त नि,
गगन पनि कुटिन पुग्यो भन्ने कुरा आयो। धेरै नेताहरू कुटिए यहाँ त, देउवा दम्पति कुटिए रक्तमै हुने गरी, महेश बस्नेत भागा भयो।
बुझ्न पर्थ्यो नि।
हेर्नुहोस् त, सबै केन्द्रीय नेताहरू घर जल्यो।
किनभनेदेखि यी दुई जिब्रे जनताले छकाउनुसम्म छकाए, लुट्नसम्म लुटे, जनताको दुःखमा एक शब्द आँसु पनि चुहाएन यिनीहरूले, एक शब्द क्षमायाचना गरेन। अनि यिनलाई छोड्नु त कसरी, कसले छोड्छ? छोड्नु मिल्दैन।
अब भनेपछि देउबा ओली र प्रचण्डको राजनैतिक अब यात्रा अब एक ढङ्गले टुङ्गो लाग्यो डाक्टर साहब, अब समाप्त भयो, अब जनताले विश्वास गर्नेवाला छैन, के देख्नुहुन्छ?
यिनीहरूलाई त अब यिनीहरूलाई त कम्तीमा जन्म कैद यिनीहरूलाई गर्नुपर्छ।
ए ए
तिनजनालाई जुन किसिमले हाम्रो मुलुकलाई 20 वर्ष यता डुबाए यिनले, यी तिनजनाले जुन कुरा डुबाए, पलायन हाम्रो युवाहरूलाई पलायनमा गर्न यिनले प्रोत्साहित गरे, ऋणमा हामीलाई डुबाए, किसानहरूलाई खतम पारे, युवाहरूलाई खतम पारे, देशको प्रगति ठप्प भएको छ, कुनै कल कारखाना चलेको छैन।
हो हो।
जुन अवस्थामा नेपाललाई एउटा कङ्गाल बनाए यिनीहरूले, यिनलाई आजीवन कारागार त मिनिमम, त्योभन्दा बढ्तामा त हामीले मृत्युदण्डमा जानुपर्छ।
नेपालकै पहिलो महिला प्रधान न्यायाधीश भएर काम गरिसक्नु भएको, अहिले नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्की नियुक्त हुनुभएको छ। कसरी हेर्नु भएको छ? तपाईँले भने जस्तै देउबा ओली प्रचण्ड नै पक्राउ परेर उनीहरूको भ्रष्टाचार सम्पत्ति शुद्धिकरण विषयमा मुद्दा मामिला चलेर अगाडि बढ्ला, उनीहरू पक्राउ पर्ला नि त अब।
तुरुन्तै युवाहरूको यो आन्दोलन के को लागि थियो? तिनलाई समात्नु हो नि, तिनलाई कारवाही गर्नु त हो नि। भ्रष्टाचार एउटै उद्देश्य, भ्रष्टाचार अन्त गरेर उनीहरू मेन त्यही त हो नि क्राइटेरिया, तत्काल गर्नुपर्छ यहाँ त। तुरुन्तै फास्ट ट्र्याक कोर्ट बनाउने, तुरुन्तै फास्ट समय यो छानबिन आयोगबाट गर्ने, फास्ट ट्र्याक कोर्टबाट 3 महिनाभित्र, इलेक्सन पुग्नु अगाडिसम्म 3 महिनाभित्र 4 महिनाभित्र यिनलाई चाहिँ नि कटघरामा उभ्याइकन चाहिँ सोझै जेल ठोक्नुपर्छ, अरू उपाय छैन।
कसरी हेर्नु भएको छ सुशीला कार्की? तपाईँले आजसम्म बुझ्दाखेरि कस्तो खालको व्यक्ति हो? उहाँले अब यो अन्तरिम सरकारको नेतृत्व लिँदै गर्दाखेरि फागुन 21 गते आम निर्वाचनको घोषणा गरिएको छ, त्यो सफल होला? उहाँमाथि के के चुनौतीहरू छन् डाक्टर साहब?
अहिले यसो नि चुनौती थुप्रै छन्, सफलता हुन्छन् कि हुँदैन।
हो
अहिले म के अहिले सबैजनाले यो गर्नै सक्दैन, यिनले हुनेछ, त्यो नेगेटिभ नेगेटिभ गर्ने बित्तिकै त मान्छे उत्साह भएको मान्छे हतोत्साहित हुन्छ कि होइन। हाम्रो भनाइ के भने उनले हेर्नु, दुईवटा हेर्नुहोस्, सुप्रिम कोर्टमा चिफ जस्टिस भएको मान्छे कतै पनि भ्रष्टाचारको दाग लागेको छैन उनलाई, न्यायले राम्रोसँग न्याय फैसला गरेकी छन्, नम्बर 1।
हो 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 हो
उमेर पुगेको, कपाल फुलेको र युवाको यस्तो आन्दोलनमा एउटा कमसेकम उमेर पुगेको मान्छे छवि उनीहरूले संसारले देखाउन पाएका छन्। त्यसको कति प्रशंसा भएको छ आज।
हो
सबै जतिले भनेको छ नि वेल डन, तिमीहरूले खुब न्याय पुऱ्याई उचित गरिकन तिमीहरूले चाहिँ नि एउटा चाहिँ नि लायकको महिला अनुभव र पहिलोचोटि महिलाले नेतृत्व नेपालको लियो, भयङ्कर नि गजब पनि।
अनुभवी मान्छे, एउटा इतिहास पनि रच्नु भयो उहाँले। हो
आज माने यी भ्रष्ट यी गनाएका स्वास्थ्य मान्छेहरू माथि जानुभन्दा त यो मान्छे धेरै माथि नि। सो हामीले हेर्नुपर्छ पोजिटिभ हेरौँ न, युवाहरूले धेरै बुद्धि पुऱ्याइकन यस्तो व्यक्तिले चाहिँ अहिले प्रधानमन्त्री पनि नभन्नु, म यिन अहिले भन्न रुचाउँछु संयोजक। यत्रो अहिले शक्ति त युवाकै हो नि, उनी त युवा शक्तिले नल्याएर आएका हुन्, उनी आफै आएको त होइन, दलले पठाएको पनि होइन।
हो हो
मैले यिनलाई संयोजक रूपमा लिएको छु।
ए
दलहरूले संयोजक कस्तो हिसाबले युवाहरू, सेना र राष्ट्रपति यो तिनवटाको समन्वय गर्नुको लागि अब यो उनले मैले त्यसै भनेको छु, अहिले युवाहरूलाई यो विशुद्ध यस्तो खत्तम भएको मुलुकलाई बचाउनुमा चाहिँ नि युवाहरूले जे गरे आर्मीले सधैँ त्यही गरेको छ।
अगुवाई भइरहेछ,
आर्मीको यिनको उद्देश्य के, यी दुइटाको देखे भने यिनको विशुद्ध आन्दोलनको चाहिँ नि राष्ट्र र जनता, आर्मीको पनि राष्ट्र र जनतै हो, दुइटाको मिलेको छ कुरा।
हो
प्रचण्डले भने हाम्रो माओवादीको र यिनको कुरा मिल्यो होइन, त्यो उनको त यो खाउवादी हुन्, तर आर्मीको विशुद्ध रूपमा यिनको मिलेको। सो मैले भने युवाहरूलाई आर्मीले कमी साथ दिनु पर्यो। सुशीला कार्कीले एज अ उमेर पुग्या कानुनविद जान्ने अनुभवीले चाहिँ नि त्यसलाई चाहिँ राम्रोसँग उ गर्नु पर्यो, संयोजन गर्नु पर्यो, राम्रो हुनै पर्यो।
राम्रो कोलाबोरेसन हो त्यसो भए यो।
र रामचन्द्र पौडेलले जे गर्नुभएको छ उल्टो पुल्टो कुरा नगरेर जे गरिसक्नु भएको छ त्यो हामीले राम्रै मान्नुपर्छ।
ओहो
उनले त्यसलाई ओभरअल छत्र छायामा चाहिँ उनले संरक्षण चाहिँ गरिदिनुपर्छ।
हो।
यति भयो भनेदेखि यो चार ग्याङ, चार ग्रुप, युवा, सेना, कार्कीजी र चाहिँ राष्ट्रपति पौडेल, यिनीहरूले यो राम्रो समाज अगाडि बढाइदियो भनेदेखि यिनको नाम अक्षर सुनौलो अक्षरमा चाहिँ इतिहासमा रचिन्छ।
तर यहाँनिर डाक्टर साहब, अब उहाँ झन्डै 73 वर्षको महिला, अब यहाँ जेनजी युवा त अब सन् 1997देखि 2012सम्म जन्मेकाहरूलाई त्यो पुस्ताको रूपमा लिन्छ, त्यो भनेको 13देखि 28 वर्ष उमेरसम्म हो। अनि आन्दोलन एउटा पक्षले गर्ने, एउटा पुस्ताले गर्ने, नेतृत्व त अनि फेरि वृद्ध वृद्ध देउवा ओली र प्रचण्ड के फरक भयो त भन्ने हिसाबले नि आलोचना गरिरहेको छ।
यसो भनौँ, अच्छा
हर्क साम्पाङले पनि म नेतृत्व लिन्छु भनिरहेको थिएँ, धेरैले रहर गरेका थिए, तर उहाँलाई राखिनुको पछाडि भूराजनीति कारण छ नि भनेर पनि आलोचना गरेका थिएँ मैले।
एउटा कुरा गरौँ, एउटा कुरा गरौँ। तपाईँ हामी भोट गर्छौँ नि, हामी त विशुद्ध होइन र, हामी विशुद्धले यस्तो डाँकाहरूलाई कसरी रोज्यौँ त?
हो
आज युवाहरूले सुशीला कार्कीलाई रोजे, सरकार संसारको लागि एउटा के एक्सेप्टेबल अनुहार त दिए नि।
हो हो, प्रेरणाको स्रोत नै भए।
तर त्यही हिसाबले ओहो युवाहरूले यो बुढीलाई किन रोजे भन्नु मतलब हामीले पनि त भोट हाल्दाखेरि त हामीले विशुद्ध व्यक्तिले हालेछौँ त, कसलाई दिएछौँ त? डाँकाहरूलाई दिएर पालेर छ नि त हामीले पनि त। आज देख्यौँ नि, जसलाई हामी भोट हालेका थियौँ खत्तम रहेछ नि त, यो त डाँका रहेछ नि त, बोराका बोरा पैसा निस्क्यो उनकोबाट भन्दाखेरि त्यो भन्न मिल्दैन। युवाहरूले, मैले त भने युवाहरूको यो आन्दोलन हो, आर्मीले सपोर्ट दिनुपर्छ, सुशीला कार्कीले संयोजन गरिदिनुपर्छ, राष्ट्रपतिले संरक्षण गरिदिनुपर्छ। यति गरेपछि चार ग्रुपले सुनौलो अक्षरमा नेपालको इतिहासमा लेखिन्छ। किन आजसम्म जति आन्दोलन जे भए सत्ताको लागि भएको थियो, यसपालि राष्ट्र योले हाम्रो के शुद्धिकरणको लागि भएको छ।
हो,
शुद्धिकरण यहाँ मान्छे भए सैनिकीकरण भएको छ, होइन, शुद्धिकरण भएको छ।
तीन दलीय सिन्डिकेट अब एक ढङ्गले तत्कालका लागि समाप्त भयो, अब सदाका लागि समाप्त हुन बेर छैन।
तत्काल सदाको लागि समाप्त, यो त एब्सोल्युटली सदाको लागि समाप्त।
ए हो, सदालाई समाप्त हुन्छ डाक्टर साहब,
किनभने आजको दिनमा यी एस्टाब्लिस पार्टीहरूको यति गन्ध पनि अब अहिलेको 6 महिना सरकारलाई यति पनि छुन हुँदैन।
हुनु पनि पर्छ त्यसो भए अब।
त्यसपछि इलेक्सनपछि बिस्तारै आउन्, तर आफ्नो आफ्नो पार्टी शुद्धिकरण गरेर आउन्। आज के भएको छ, ओलीको पार्टी कम्प्लिट झोले, आन्दोलन हुनुभन्दा 2 दिन अगाडिसम्म निर्विकल्प भनेन ओलीलाई कसले केही
हो, 84सम्म हामी टसमस हुँदैन सरकार भनेको 82मै 84 देखाइदिए युवाहरूले।
होइन, त्यो होइन। ओलीलाई उमेर पनि घटाइदिएर बढाइदिएर टर्म पनि बढाएर 2 दिन अगाडिसम्म ओली नै सर्वे सर्वा निर्विकल्प बनाएन।
हो हो
आखिरमा त्यस्ता झोलीहरू भएपछि त्यो पार्टी शुद्धिकरण हुनु परेन।
हो,
कङ्ग्रेसमा देउवाको एक शब्द अगेन्स्ट बोल्न सक्थ्यो, त्यो शुद्धिकरण हुनु परेन। प्रचण्डको त्यो जनार्दन शर्मा बोलेको केही भयो त? सबै पार्टी शुद्धिकरण गरेर आऊ, आफ्नो माथिका कुहिएकालाई काट अनि तिमीहरू आऊ, एक्सेप्ट हुन्छ। आजको दिनमा हुँदैन। आजको दिनमा चाहिँ नि तिमीहरू सेकेन्ड थर्ड फोर्थ ऱ्याङ्क पनि कुहिसकेका छौ, त्यहाँ हामी एक्सेप्ट गर्दैनौँ।
मान्छे दोस्रो पुस्तालाई पनि स्वीकार्दैन।
दोस्रो तेस्रो पनि स्वीकार्दैनौँ। तर त्यसो
डाक्टर साहब, यहाँनिर अब जस्तो अब संसद विघटन भएको छ र अब आम निर्वाचन अघि पनि मैले भने फागुन 21 तोकिएको छ, तर प्रमुख अहिले पनि अब दलीय हैसियत त यिनीहरूको समाप्त भयो, तर अब एक ढङ्गले भन्दा काङ्ग्रेस, एमाले, माओवादी फेरि एक ढङ्गले उनीहरूले आपत्ति जनाइरहेको छ, संसद विघटन असंवैधानिक हो, हामी मान्दैनौँ भनिरहेका छन्। त्यो हिसाबले उनीहरूले आम निर्वाचन अथवा त्यो निर्वाचनमा सहभागी हुने, सघाउने त्यो विषय अलिकति अप्ठ्यारो पर्ला अथवा यो चुनौती कतिको होला
के मानिस हामीलाई आज लकिली यसपालि हामीलाई के भएको छ भनेदेखि मिडियाले एक एकको देखाएको कतिसम्म देशलाई लुट्याएर छ भनेपछि अब त जनताले अब सुन्दैन, गर्दै गर्दैन।
सुशीला कार्कीलाई? ए भन्नाले यिनीहरूको बोली सुन्दैनन्, मान्दैनन्, विश्वास गर्दैनन् यिनीहरूलाई।
हेर्नुहोस् त, ओलीले अघि त्यत्रो हुँदाखेरि कुनै एमाले कुनै सङ्गठन आयो उनको लागि, देउवाको त्यत्रो हुँदाखेरि चुटाइ पिटा खाने कुनै कङ्ग्रेसी युवाहरू आएको थिए, आएको थिए?
हो, दमादम राजीनामा दिए बरु। हो
प्रचण्डको कति भाग्यो, कोही वाइसिएल खोइ उनको त्यहाँ माओवादीको छैन मानिससँग, यिनीहरू खालि हाउ हाउ गरे।
हो
अब जनताले बुझ्यो कि लुटेरा डाँका यी त चाहिँ नि राक्षसी प्रवृत्तिका भनेर बुझ्यो। अब त यसपालि पहिलोचोटि बुझ्यो।
हो हो
अब यिनले बोल्दैमा त्यो इलेक्सन नहुने कुरो चाहिँ इलेक्सन हुन्छ हुन्छ गर्न पनि पर्छ। तर यी दलका दलहरूले अहिले बुझ्नु युवाहरूले अहिले नै तिमीहरू आफ्नो नेतृत्व फ्याँक, सेकेन्ड थर्ड ऱ्याङ्कलाई पनि छानी छानिकन फ्याँक, सबै विशुद्ध भए अशुद्ध भए छैनन् र त्यसपछि तिमीहरू छानिकन आफ्नो पार्टी शुद्धिकरण गरेर आऊ अनि इलेक्सनमा उत्र।
हो,
यही कुहिएको नेता यति गन्दाएको नेता तिमी राख्यौ उसमा इलेक्सनमा ल्यायो भने भोट तिमीले पाउँदैनौ, यो पक्का कुरा, Absolute clear.
यो कुरा चाहिँ क्लियर भयो।
अब हर्क साम्पाङले पनि म प्रधानमन्त्री बनेर यो देशलाई निकास दिन्छु, 6 महिनाको लागि भए पनि म निर्वाचन गराउँछु, धरानमा श्रमको एक ढङ्गले अभियान गरेर त्यहाँ उनी लोकप्रिय नै छन्। उनको त्यो अग्रसरतालाई म प्रधानमन्त्री बन्छु भन्ने त्यो हुटुटीलाई चाहिँ कसरी हेर्नु?
यही चाहिँ नि उनको गल्ती भयो, ठुलो गल्ती भयो।
ए
कोही पनि मान्छे पनि लङ्का जित्ने हनुमान जस पाउनु ढेरू, यो अहिलेको युवाको जो आन्दोलन छ नि, विशुद्ध युवा जेन जेड जुन छ, त्यसमा हर्कसँग भूमिकै छैन नि त।
होइन, उनी पनि आए नि काठमाडौँ होइन आन्दोलनकै लागि भनेर।
उनी त आन्दोलन सिद्धिएपछि आएर चाहिँ प्रधानमन्त्री हुन आएका, त्यो मिल्दैन। होइन, कोही मान्छे पनि आएर चाहिँ मलाई नै प्रधानमन्त्री बनाऊ भन्छ भने त्यो मान्छेले के आशा गर्ने? त्यो त जसले आन्दोलन गर्छ, उनीहरूको उद्देश्यमा आन्दोलन गरेका छन्, तिनले पो त भन्यो। त्यो उनीहरूले सोचे कि यो अवस्थामा चाहिँ हामीले संसारलाई देखाउन पनि एउटा यस्तो फिगर चाहियो संसारले मान्ने, हाम्रो पनि यो आन्दोलनलाई कदर गर्ने। जस्तो बङ्गलादेशमा भयो, कसलाई ल्यायो उनले? त्यो व्यक्तिलाई जो निष्कासनमा गएको थियो उसलाई चाहिँ ल्याए, ऊ पनि पुरानो, ऊ पनि नोबेल पिस प्राइज ऊ रेसिपिएन्ट हो भनेदेखि त्यस्तो व्यक्ति ल्याए।
हो, मोहम्मद युनुसलाई प्राइज ओनर हो। हो हो
उनले त्यहाँकै त्यहाँको नेता चाहने ल्याए होइन। ओ आन्दोलनमा म पनि भाग ल्याएको थिएँ। हर्क साम्पाङले ठुलो गल्ती गरे, त्यस्तो लोभ देखाउनु हुँदैन थियो, त्यो त लोभ देखाएको, ज्यादै लोभी देखियो।
ए
त्यो हामीले पनि हेर्नुहोस्, हमाल, हर्क साम्पाङ, रवि लामिछाने र हामीले चाहिँ यो बालन, हामी जहिले पनि चारजना भन्थ्यौँ उदाहरणीय व्यक्ति अघिल्लो चुनावबाट भन्थ्यौँ, यिनलाई चाहिँ खत्तम पार्छ नेताहरूले, होस गर्नु तपाईँहरू हाम्रो लागि एकदम प्रेरणा दिनुदायक हुनुभएको छ, तपाईँहरू होस गर्नु चाहिँ तपाईँहरू खत्तम पार्छ भनेको नभन्दै हर्क साम्पाङले खत्तम गर्न खोए गए, रविलाई त खत्तम पारिहाले पद दिएर है।
ए
अब हर्क साम्पाङ त्यति हामी 10-10 वर्ष लडाइँ भने हामी कति प्रशंसा गरेका थियौँ, अब झ्वाट आज मै प्रधानमन्त्री बन्छु भन्छ अनि अब त्यो त ज्यादै तल्लो स्तरको चाहिँ कुरा भयो नि त।
होइन, बालेनको चाहिँ कसरी हेर्नुभयो? स्ट्याटस मात्रै लेखे भन्नाले युवा पुस्तालाई हौसला दिने काम गरे स्टारमा, तर उनी प्रधानमन्त्रीको लागि सक्रिय भएको बाहिर चाहिँ आएन।
यसो बालनलाई
उनको अस्वाभाविक मौनतालाई कतिपयले यो देश जलाएर खरानी बनायो, यो बालेन शाहलाई कारवाही गर्नुपर्छ पनि भने कतिपयले त हेर्नुहोस् है फेरि।
होइन, त्यो त तपाईँ सबैले सबैको मुख टाल्न पनि सक्नुहुन्न, सबैले प्रशंसा पनि गर्दैनन्। बालनको बारेमा मैले अस्ति पनि भनेको छु, जब को प्रधानमन्त्री हुने भन्दाखेरि मैले पनि हेर यो युवाको हो, युवाले नै भन्नुपर्छ को प्रधानमन्त्री हुने। तर जसरी युवाले अहिले बालन शाहले समर्थन दिएका छन् र बालन शाहले यिनलाई समर्थन दिएका छन्, ऊ पनि यसको लागि ताबेदार हो।
ए
अनि त्यसै गरी मैले भने जस्तो कुलमान सिंह घिसी पनि हो, तर यी युवा हुन्।
हो,
युवा भन्नाले यो उमेरभन्दा अलि माथि, तर 35 वर्षभित्रका छन् नि त।
योग्य र सक्षम, देशलाई आवश्यक पर्ने
सब दुइटै योग्य र सक्षम। कुलमान त डेफिनेटली योग्य र सक्षम, बालनले पनि एक पोइन्टसम्म पुग्दाखेरि असाध्यै योग्य र सक्षम, एक पोइन्टमा पुगेपछि उनी अलिक खस्के, किनभनेदेखि प्रशासनिक अधिकृतको बारेमा कुरा ल्याएपछि उनको पनि त्यहाँनिर त्यो चाहिँ उनलाई पनि निकै चाहिँ धक्का दिएको।
हो।
तर उनलाई जानी जानी खत्तम पार्न खोजेको ओली सरकारले त्यो र देउवा मिलेर प्रचण्ड मिलेर गरेका हुन्। त्यसरी उनी पनि एक प्रकारले यी अहिलेको सिस्टमको पीडित थिए।
होइन, उनी अगाडि किन सरेन प्रधानमन्त्री हुन कि त्यो पछि हो?
बालन बताउँछु नै, मलाई विचार के छ भने उनले अहिले अगाडि सरेको भए र उनले नपाएको भए ठुलो बेइज्जत हुन्थ्यो। त्यसरी तर उनले त्यसलाई किङ मेकरको रूपमा उनी गए, which is very important.
हजुर हो, समग्र आन्दोलनको नेतृत्व त उनी नै ब्याकबोन बनेर त अगाडि आयो नि।
नै होइन, नै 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 होइन, नेतृत्व गरेको यो जिजेडले नै हो।
ए ए
यत्रो आन्दोलन यत्रो हिसाबले 75 वर्षको राज्य ढाल्न सक्ने भन्दा यो बालनले गर्न सके भए त पहिले गरिहाल्थ्यो नि।
2 दिनभित्र त्यही पनि। ए
त्यो बालनले समर्थन दिएको ठिक छ, ठिक छ।
होइन, कसरी जागरुक भए युवाहरू यसरी आक्रोशित भएर सत्तालाई नै उलटपुलट गर्ने गरी 2 दिनभित्र यो ढङ्गको आक्रोश कसरी आयो डाक्टर साहब?
त्यही यो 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 के भनेदेखि यो चाहिँ नि युवाहरूले के देखे भने पलायन भएका छन् ऊ युवाहरू, रोजगार छैन, हाम्रो कुनै पनि भविष्य मुलुक भन्दाखेरि कर्णधार युवा भन्छन्, तर भोलिको नेपाल त हाम्रो हो, हामी हो यसलाई हाँक्ने त, हाम्रो त कोही स्पेसै छैन भनेर त्यो सोच यिनमा आयो।
कहाँबाट आयो त्यो मनमा सोच आयो? हो हो हो
आएपछि यिनको सञ्जालमा उनीहरूले ग्रुप बनाए र म सुन्छु मुलुकभरि 97 ग्रुप चाहिँ इकाइ बनाएछन्।
हो ए ए
त्यो उनीहरूले बिस्तारै बिस्तारै बढाउँदै गएछन्। कसले बुद्धि यस्तो दियो, उनकै भित्रमा बुद्धि आएको हो यो गरिकन उनले यस्तो राम्रो सञ्जाल बनाएछ कि चाहिँ नि उनले आह्वान गर्दाखेरि त बुर्लुक उम्लिहाल्यो मुलुक त, जुन चाहिँ नि कुनै नेतृत्व पनि गर्न सकेका थिएन, कुनै पनि पोलिटिकल पार्टी पनि यति गर्न सकेका थिएन, किनभने ती स्वार्थी थिए, यिनको स्वार्थ थिएन।
हो हो
यिनको के थियो, विशुद्ध राष्ट्र जोगाउँ, युवाहरूका लागि गरौँ भनेर गर्यो के। त्यसैले यो स्वतःस्फूर्त निस्क्या, तर बुद्धि चाहिँ नि भयङ्कर देखाए जेनजीका यो जसले नेतृत्व लियो साह्रै बुद्धिमानी गरे, ठुलो काम गरिदिए। यो न त हेर्नुहोस्, यिनले नगरेपछि यही सिस्टम लिएर हामी 84 पुग्थ्यौँ, यही नेताहरू जन्मे, फेरि इलेक्सन आउँथ्यो, पैसा उनीसँग छ, गुन्डाहरू उनीसँग छ, बुथ क्याप्चर प्रशासन उनीहरूसँग थियो, यिनै जन्माउँथ्यो, फेरि तिनैजनाको वरिपरि घुमेर चाहिँ हामी अर्को 5 वर्ष हामी खत्तम हुन्थ्यौँ नि, त्यो हुनै नहुने।
हो, हामी त जीवित लास जस्तै हुन्थ्यो, केही गर्न नसक्ने अवस्था होइन।
हो, अहिले पनि हामी झन् अहिले मिडिया जीवित भएन।
हो।
आज मिडिया तपाईँ हेर्नुहोस्, आफ्नो पैसा खर्च गर्नुभएको छ, आफ्नो क्यामेरा किन्नु भएको छ, कति रिस्क लिनु भएको छ तपाईँहरूले, माने तपाईँहरू पलायन हुनुभएको छैन, जानु भएन तपाईँहरू, यहीँ बसेर यहीँ पैसा कमाउँछौँ हामी, परिवार पाल्छ भनेको कि होइन।
हो हो
त्यसलाई बन्द गरेर जाने, त्यो बन्द गरेको छैन। ओली बा के भन्नुहुन्थ्यो भने 4-5 जना रोजगार जाँदैमा के हुँदैन।
हो हो हो
यस्तो निर्दयी सरकार, अत्याचारी सरकार, राक्षसी सरकार, माने नरसंहार होइन, युवा बच्चाको संहार गरेर आएका छन् यिनीहरू।
हो, 51 जना मरे डाक्टर साहब अहिलेसम्म, 51 52 जना।
बस 3टा त प्रहरी मरे, अरू बाँकी 48 जना अरू मरे।
हो हो,
त्यसको लहु रगत खाएर आएको यो ओलीले चाहिँ अहिले तिनका पार्टीहरू कङ्ग्रेस संलग्न छ, उसले फुत्किन पाउँदैन, प्रचण्ड संलग्न छ यो पुरा सिस्टममा, उसले भाग्न पाउँदैन।
होइन ओलीले चाहिँ अहिले हुन त अब यो पुष्टि भएको समाचार हो कि होइन, मैले कहीँ देखाएको थिएँ, समाचारकै शैलीमा आएको थियो। अब ओलीले चाहिँ नेतृत्व विद्या भण्डारीलाई दिने भन्ने कुराहरू आइरहेको थियो, यो दियो भने कस्तो हुन्छ नेपालको राजनीति? एमाले प्रति जनविश्वास बढ्छ कि बढ्दैन?
अब ओलीले दिने होइन, एमालेका युवाले खोज्ने।
ए
अब दिने कहाँबाट आउँछ? यो डाँका, यो रक्त खाने पिचास, यसले दिने कहाँबाट कुरा आउँछ?
मान्छे सबै काङ्ग्रेस एमाले माओवादीका सबै युवाले विद्रोह गर्नुपर्छ नेतृत्वलाई अब।
विद्रोह समाप्तम।
ए
त्यो नपाएर इलेक्सनमा गयो भने यिनीलाई कस्तो भोट दिन्नन्, दिनै हुँदैन। यो त राक्षसी प्रवृत्ति हो।
हो,
मिडियालाई यो डेमोक्रेसीमा मिडियालाई यसरी बन्द गर्न खोज्नु योभन्दा ठुलो पाप के हुन्छ?
4 जनाको रोजगारी हेर्नु त कति बनेको हो,
48 जनाको हत्या गरेर आएको भन्नुहोस् त, चार चारजनाको रोजगार गरेर के हुँदैन?
4 जना मात्रै छ नि यहाँ,
बाप रे बाप, कस्तो
गैर जिम्मेवार तर्क होइन त।
गए जेमा छैन। यो त अराष्ट्र, पहिले पञ्चायत कालमा अराष्ट्र तत्त्व भन्ने हुन्थ्यो नाम, अरूलाई कङ्ग्रेसीहरूलाई अराष्ट्र तत्त्व भन्थे।
ए हो,
आज यी राष्ट्रघातक तत्त्व होइन। ओली, प्रचण्ड, देउवा भनेको त यिनका गर्दन समेत, टाउको मात्रै होइन, गर्दनमा समेत जोडिएका जति उनका आसेपासे थिए नि, यी राष्ट्रघातक घातक हो, राष्ट्रघाती हुने यिनीहरू।
बालेनकै प्रसङ्गमा कुरा गर्दा डाक्टर साहब, अब फागुन 21 गते अब चुनाव भयो भने त्यसपछि अब उनी चाहिँ भन्नाले बालेन शाहकै कुरा गर्दाखेरि त्यसपछि फुल फेजको प्रधानमन्त्री हुन अथवा कार्यकारीको व्यवस्था गरेर त्यो ढङ्गले उनी चलाउन चाहेका भएर अहिले अगाडि नसरेका हुन् कि, त्यो पनि शङ्का गर्न सकिन्छ?
पहिलो कुरा तपाईँलाई बताउँ, अब तपाईँ मिडियाले चाहिँ नि अबको चुनाव भन्दाखेरि एउटा शब्द या अनेक कन्टिन्यू भन्नु होला, कार्यकारी।
कार्यकारी
अबको चुनाव भन्दाखेरि न त्यो मान्छे केमा भ्रममा पर्छ, यही संविधान टेकेर यही हिसाबले चुनाव गयो भने त खतम, हामी फिनिस्ड।
हो।
अब यो संविधान त आउट, यो संविधान मान्दैन हो त।
है, दल निकटले त के भने नि जेनजी युवाहरूले महत्त्वपूर्ण अवसर गुमाए, यही संसद कायम राखेर कार्यकारीको व्यवस्था गरे भए राम्रो हुन्थ्यो,
वा हो त, उनले खान पाउँथे नि त,
फेरि उनीहरू आफ्नै प्रधानमन्त्री बनाउँथ्यो होइन?
उनीहरूले फस्टाउँथे, राक्षसी प्रवृत्ति रहेछ, यत्रो चाहिँ सम्पत्ति लुटेका रहेछन्, देशलाई खोक्रो बनाएर चाहिँ। अब त्यो त त्यसले को छोड्न चाहन्छ? खाए तिनीहरू। उनले त भन्नै पऱ्यो कि हाम्रो यही सिस्टम ठिक छ, हामी यही नालीमा कुहिए, हामी यही नालीमा हाम्रो मुलुकलाई खत्तम पार्यौँ, हामी ती भन्दैन न, स्वर भन्छ।
यही संसद जीवित राख्नुपर्छ भन्थिन्।
तर बालन शाहले चाहिँ नि अहिले मेरो विचारमा या त उसले मन्त्रीमण्डलमा आउनुपर्छ, सहयोग गर्नुपर्छ,
ए यही मन्त्रीमण्डल क्याबिनेटमा, सुशीला कार्कीको क्याबिनेटमा बरु बालेन शाह, हर्क साम्बाङहरू सामेल भए हुन्छ।
आउनुपर्छ, या हर्क साम्बाङ भन्दिनँ म, हर्क साम्बाङले लोभ देखाइदियो, त्यो मिल्दैन, उसले आफ्नो नैतिकता गुमायो।
ए ए मान्छे अहिले जस्तो तपाईँसँग संवाद गर्दा अब यो आइतबार हामी कुरा गरिरहेका छौँ होइन, भदौको 29 गते आज नै मन्त्री परिषद विस्तार गर्ने भन्ने कुराहरू आइरहेछ, कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउने कुराहरू आइरहेछ, अब महावीर पुनको विज्ञान तथा प्रविधि मन्त्री यस्तै कुराहरू आइरहेछ। को को मन्त्री हुँदा उपयुक्त होला डाक्टर साहब तपाईँले देख्दाखेरि के भन्न सकिन्छ?
यसो म तपाईँलाई बताउन सक्छु एक दुईवटा कुरा। पहिलो कुरा चाहिँ नि यो मन्त्री बनाउँदाखेरि को कसलाई भन्नुभन्दा पनि क्राइटेरिया तोकौँ वा।
ए
नम्बर 1, युवाहरूले एक्सेप्ट गर्न खालको, उनीहरूले एक्सेप्ट गर्नै पर्छ।
हो हो
उनको आन्दोलन, उनले यसको चाहिँ अपनत्व लिएका छन्, उनले देशलाई यत्रो ठुलो ठुलो पनि एउटा माने भनौँ के ऊर्जा दिलाएको छ हामीलाई, उनले नभनिकन हुँदैन।
हो
सो नम्बर 1, युवाले एक्सेप्टेबल। नम्बर 2, भ्रष्टाचारको भय पनि नछोएका व्यक्ति चाहियो।
हो
तेस्रो, अहिलेका कुहिएका पार्टीहरू, यो जति एस्टाब्लिस पार्टी छन् ती सबैमा पनि यति संलग्नताको स पनि नजोडिएकाहरू, ती पार्टीबाट कुनै पद नखाएकाहरू, त्यस्ता।
हो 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 हो
नम्बर 4, उनले चाहिँ नि काम गर्ने क्षमता देखाएका या देखाउन सक्ने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू यिनै लिनुपर्छ।
हो।
र सकेसम्म अलिकति ज्यादै बुढा पनि होइनन्, प्रौढ अनुभव लिनुपर्छ। तर लिँदाखेरि चाहिँ नि यो क्राइटेरिया यही हो, भ्रष्ट होइनन्, पार्टी चाहिँ
भनेपछि एउटा मापदण्ड नतोकिकन त्यतिकै मन्त्री बनाउनु हुँदैन।
हुँदैन, मापदण्ड अनुसार चल्नुपर्छ।
हो।
भ्रष्टाचार कम्प्लिट एक टुक्रो छोएको हुँदैन। पोलिटिकल पार्टी यिनीहरू यो अहिलेका माथि पार्टीबाट कोहीसँग छोएको पनि हुँदैन, यिनबाट पद खाएको मान्छे हुनु हुँदैन। यो सबै गरेर काम गर्न सक्ने क्षमता भएको, अलिकति एनर्जेटिक मान्छेहरू, इन्टेग्रिटी अनेस्टी भएका मान्छे, त्यस्तो क्राइटेरियाबाट अनुसार अगाडि बढेर र अहिले यहाँ देखिया अनुहार मात्रै होइन कि देशव्यापी रूपमा त्यस्ता व्यक्ति को कति छन् भनेर सानो क्याबिनेट बनाऊ, सानो क्याबिनेट बनाऊ।
हो।
तर त्यसमा म त भन्छु कि अनि युवाहरूको पनि प्रतिनिधित्व उनकै समूहबाट पनि 2-3 जना लिनुपर्छ।
हो।
म त भन्छु 50% नै लिनुपर्छ, बाँकी 50% उनले एक्सेप्टेबल तर अनुभवी, यिनको जोस छ, यिनलाई होस दिनलाई चाहिँ नि फेरि त्यो अनुभव पनि चाहिन्छ के।
हो। हो। हो।
त्यो अलिक अनुभवी व्यक्तिहरू, पहिले पनि सरकारमा काम गरेका तर दाग नलागेका व्यक्तिहरू, पहिले अनुभव भएका व्यक्ति, त्यस्ता पनि चाहिन्छ।
हो।
त्यसमा तर युवाहरूले एक्सेप्टेन्स गर्नुपर्छ, त्यो पनि चाहिन्छ।
हो।
त्यसले 50% युवाहरूले अथवा 40% युवाहरूले नै बाटै सानो युवाहरू
ए हो, सानो मन्त्रीमण्डल बनाउने, 40% चाहिँ युवाहरू चाहिने, अरू चाहिँ अलिकति अनुभवी,
अनुभवी, दाग नलागे, पार्टीमा संलग्न नभएका, पार्टी नै त्यो हुँदैन।
70 वर्षका बुढाहरू होइनन्।
मैले एक्जाम्पल दिनुभयो कुलमानको, कुलमानले देखाइदिएछ कि काम गर्ने क्षमता, भ्रष्टाचार छैन भए उसले चाहिँ उल्टो खोक्रो भएको चाहिँ नि संस्थाले प्रगतिमा लगाएको छ, नाफामा लगाएको छ, उसलाई अन्यायपूर्ण चाहिँ उसलाई हटाइदिएछ।
हो। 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 हो।
त्यस्तो व्यक्ति पनि हामीलाई काम लाग्छ अहिले के।
हो।
त्यसैले त्यो उदाहरण दिए मात्रै, उसलाई ल्याऊ भने होइन मैले। त्यसै गरेर हामीले चाहिँ नि अनेक कोणमा विचार गरेर चाहिँ नि अलिकति रिप्रेजेन्टेटिभ पनि गरोस्,
मान्छे ऊर्जा मन्त्रालय हाँक्न कुलमान योग्य पात्र हो होइन?
योग्य पात्र हो कि दुई तिनवटा कुराबाट नेपालको अनुहार बाहिर देखाउँदाखेरि सधैँ माने एकै मात्रै समूहले मात्रै राज्य गर्ने होइन कि यसो अनुहार पनि अर्को पनि अनुहार हेरौँ।
हो। हो। हो।
कुलमान जनजातिको हो, उसलाई चाहिँ ल्याउँदाखेरि फाइदा देखिन्छ, त्यस्तो खालको।
हो। हो। हो।
सो हामीले यो मापदण्ड अनुसार मान्छे हाल्नुपर्छ, यसलाई ल्याऊ त्यसलाई ल्याऊ त्यसलाई भने त्यो हुँदैन। तर मेरो विचारमा अहिलेको चाहिँ यो 6 महिनालाई यो सरकारलाई हामीले एकदम स्थिरता दिनै पर्यो, रक्षा गरिदिनु पर्यो हामीले।
हो।
त्यो रक्षा गर्नलाई हामी पब्लिकले त गर्नै पर्यो, राक्षसहरू प्रवृत्तिलाई बचाउनै पर्यो। तर जसले समर्थन दिएका छन् उनी चाहिँ नि अलि युवा छन्, काम गर्छन्, उनी जाइदिनु पर्यो। उनले आऊ भन्यो भनेदेखि उनले जाइदिनु पर्यो।
हो।
बालनलाई तपाईँ आइदिनुहोस्, तपाईँ मन्त्री बन्नु, जाइदिनु पर्यो।
हैँसेमा होस्ते गरिदिनु
अब सुरेन्द्र केसीलाई बोलायो भनेदेखि जाइदिनु पर्यो।
हो।
यिनी यस्ता व्यक्तिहरूले जाइदिनु पर्यो।
हो।
त्यसैले उनले छानुन्, तर उनले छानेको व्यक्तिहरूलाई आउन मानेन भने भिन्न कुरा हो।
हो।
नत्र भने अब चाहिँ हामीलाई चाहिँ यो 6 महिना 1 वर्षको लागि युवाको यो आन्दोलनलाई तुइन दिनु हुँदैन। राक्षसहरू अनेक आउँछन्, अब बाहिर फोर्स पनि आउँछन्, भित्री चाहिँ नि त्यो के सानो सियो भएर पसेर अजिङ्गर हुने खालका पनि आउँछन्।
हो।
त्यसैले यो अहिलेको यो सरकारलाई, यो अहिलेको युवाहरूको पुस्तालाई गरेका छन्, हामीले बचाउन पर्यो।
हो।
कमसेकम 1 वर्ष बचाइदियो भने यिनले पनि खुट्टा टेक्ने अवस्थामा पुग्छन् यिनीहरू, त्यो पक्का छ।
हजुर। दुर्गा प्रसादको विषयमा चाहिँ के भन्छ? उहाँ पनि जङ्गी अड्डामा निरन्तर सेनासँग वार्ता गरेर अब जेनजीको आन्दोलनमा एक ढङ्गले उहाँ पनि अग्र मोर्चामा भएको जस्तो गरेर उहाँले त्यो नेगोसिएसन गर्नुभयो, त्यसलाई चाहिँ कसरी हेर्नुभयो डाक्टर साहब?
हुनुहुन्न, हुँदैन, त्यो गल्ती भयो, त्यो बिल्कुल गलत हो।
उहाँले पनि केही लबिङ गरिरहेको हुन सक्छन् भन्नाले मलाई नै प्रधानमन्त्री बनाइदिनुहोस् भन्ने हिसाबले।
लगिङ गर्दैमा हुँदैन। दुर्गा प्रसाईले के देखाइसक्यो भने उनले धेरै ठुल्ठुलो राम्रो काम गरेका छन्, जस्तो हर्क साम्बाले राम्रो काम गरे हो तर लोभ देखाइदियो।
हो। हो।
त्यसै कारण दुर्गा प्रसाईले राम्रो राम्रो काम गरेका हुन्, त पछिबाट गएर उनले कहिले माओवादी, कहिले एमाले, कहिले राजावादी गर्दा गर्दा त्यत्रो आन्दोलनको कमान लिएर चाहिँ नि टोटल असफल भएको व्यक्ति भएको नाताबाट मैले भने काम गर्न सक्षम भएको, काम गर्न देखाएको व्यक्तिमा आउनुपर्छ भन्दाखेरि दुर्गा प्रसाई त्यो अब त्यो मान्छे त्यो खालको मान्छे भएन।
हो।
पोलिटिकली दुर्गा प्रसाई is not उपयोगी छैन।
हो, उपयोगी छैन त्यसो भए।
तर आज काम मुलुकको लागि सेवा गर्ने हो भने प्रशस्त गरेका छन्, उनलाई हामी राम्रै मान्नुपर्छ। पीडितको लागि बोलेका छन्, राम्रो माने। तर राज्य हाँक्ने खालको चाहिँ व्यक्ति दुर्गा प्रसाई होइन, किनभने त्यो आन्दोलन पनि उनले नराम्रोसँग हाँकेका थिए।
भाषा शैली पनि उनमा अलि त्यति छैन,
छैन। उनको जथाभावी बोल्ने, ओली जस्ता जस्तै उनी पनि जता मुखै छोडिहाल्ने, त्यो जता जसलाई पनि गाली गरिदिने, प्रमाण नभएको चाहिँ आरोप लगाइदिने, जस्तो उनले पनि सबै मारवाडी ध्वस्त गरेर भने नभन्दै त्यो नभए त्यसमा छैन।
समुदायगत जानु हुँदैन त्यसरी विद्रोह होइन।
यी मारवाडीहरू सबै चोर डाँका भन्दै गर्दाखेरि सीतापाइलामा विशुद्ध कुनै पनि सरकार सम्बन्ध नभएका, पार्टी सम्बन्ध नभएका त्यो गोल्छाको घरलाई ध्वस्तै पारे, तिनवटा ध्वस्तै पारिदिए, गाडी सबै जले।
होइन, भाटभटिनीको कुरा त हुन त अघि पनि आयो विषय, चुच्चीपाटीको भाटभटिनीमा 6 जनाको शव भेटिएर डाक्टर साहब।
हो त्यो
अहिले हेर्नुहोस् त, क्षति त भयानक क्षति हुँदै गइरहेको रहेछ,
होइन, भयङ्कर भएको छ। अझ हामीले कुन कुन अस्ति
सयौँ मान्छे मरेर रहेछन् जस्तो देखिन्छ अहिलेसम्म हेर्दाखेरि।
अझ कति बाँकी छ भनेर म देखाउन, त्यही त जलाइदिए, भित्र थियो होला, निस्केर सकेनन्।
हो, 6 जनाको शव भेटियो अहिले।
यहाँ त हामी त फायर प्रुफ त छैन, हामी त फायर अलार्म गरेर निस्किन सक्ने ठाउँ छैन।
हो
त्यो भयो। त्यसले धेरै धेरै उपद्रव धेरै भएको छ। तर त्यो गरेको चाहिँ नि त्यसलाई समात्न पर्छ। तर विशुद्ध यो युवाको आन्दोलन चाहिँ त्यसलाई नै दोष लगाएर चाहिँ नि त्यसलाई खत्तम पार्ने चाहिँ जुन अब पार्टीहरूले गर्नु खोज्छ त्यो चाहिँ गर्नु दिनु भएन। दोषीहरूलाई यो आउँदै सरकारले तत्काल सिसिटिभी सबैतिर छ, समाति समाति दण्ड दिइहाल्नुपर्छ। जस्तो सिंहदरबार जलाउनेले चाहिँ 30, 40, 40 जना समातिसके, त्यसै गरेर अन्य समाजमा, किनभने यसले गरेर अहिलेको विशुद्ध आन्दोलन रेभोल्युसनलाई तोड्ने काम चाहिँ कसै गरिदिनु हुँदैन।
हो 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 हजुर डाक्टर साहब, अब जस्तो यो आन्दोलनकै विषयमा कुराकानी गर्दा चाहिँ जुन ढङ्गको क्षति भयो, अब त्यो पुनर्निर्माण लाग्नुपर्छ भन्ने हामी सबैको त्यो विषय आइराख्दाखेरि अब रवि लामिछानेको विषयमा अलिकति जोडौँ। रवि लामिछाने चाहिँ जस्तो नक्खी कारागारबाट युवाहरूले निकाले, सयौँ युवाहरू गएर त्यहाँ, अब रवि लामिछाने असल गृहमन्त्री भित्र छ, यो काम नलाग्ने गृहमन्त्री बाहिर छन् भन्दै कतिपय अभियानमा सक्रिय सहभागीहरू राष्ट्रपतिकै नेताहरू पनि को आवाज आएको छ, उहाँलाई भदौको 24 गते निकालियो, तर हिजो मात्रै उहाँ जन्मदिनकै दिन फेरि नक्खु कारागार लगिएको छ। उहाँलाई चाहिँ त्यहाँ कारागार प्रशासन प्रमुखले पहिला चाहिँ यहाँ शान्ति सुरक्षा कायम गर्न सकिएन, सुरक्षा खतरा बढ्यो, त्यो हिसाबले हामीले निकाल्यौँ भन्ने, फेरि पछि चाहिँ यो पत्र उहाँ रवि लामिछानेले देखाएको पत्र नै आधिकारिक होइन, गृह सचिव स्तरीय निर्णय गरेर निकाल्यो भनेर रवि लामिछाने बोलिरहेको थिए, पत्र देखाइरहेको थिए, फेरि त्यहाँका कारागार प्रमुखले त्यसो भन्नु, अहिले उनलाई त्यहाँ राख्नु, त्यो यो रवि लामिछाने विषयमा विवाद बहस चर्चा किन भइरहेको छ?
मलाई के लाग्छ भनेदेखि त्यो दिन त्यो यो जब देख्यो नि सबै लुटपाट चुटपिट भएको देख्यो नि, सायद त्यो प्रिजनको त्यो कारागारको जो अधिकृत मेन छ नि ऊ तर्स्यो।
ए हो,
फ्रेङ्कली बताउँ, मेरो बिचारमा त्यो काथर कायरता देखायो त्यसले, त त्यसले बरु यिनीलाई छोडिदिउँ म त बच्छु भन्ने मेरो विचारमा त्यही हिसाबले रवि लामिछानेले दीपक मनाङ्गेले जस्तो गरेर म निस्किन्न भन्न सक्नु पर्थ्यो।
ए ए ए त्यो चाहिँ त्यहाँ चाहिँ चुक्यो नि
होइन, हेर्नुहोस् कति फरक। दीपक मनाङ्गेलाई दिल्ली बजार कारागारबाट सबै भाग्दाखेरि दीपक मनाङ्गे निस्केन, उसलाई हामी डाका भन्छौँ, उसलाई हामी ऊ भन्छौँ।
हो, तर उनले बरु नैतिकता देखाए नि,
उनले देखाए नैतिकता यस्तो देखाइदिएको चाहिँ नि डाइरेक्टली पऱ्यो, ऊ निस्किन्न भन्यो, ऊ चाहिँ नि सुरुक्क निस्किदियो। त्यो पनि त्यो डेफिनेट त्यो दिन त्यो कुनै गृह प्रशासनमा टाइमै छैन कसैलाई नै त्यो पत्र दिने, कहाँबाट हुन्छ?
गृह सचिव स्तरीय निर्णय गरेर बाहिरको भन्ने कुरा आयो, त्यो पत्र थमाएर
त्यो दिन सबै गृह सचिव सबै भागाभाग थियो होला, कसले गर्छ त्यो कुरा?
हो।
असम्भव कुरा थियो। तर पछिबाट अब त्यो कारागारको चिफ बुझ्यो, गरिबो, अनि आह्वान गरे फर्किदिनुहोस् फर्किदिनुहोस् भनेर आह्वान गरेको छ। रवि लामिछाने उसले बुझ्यो दीपक मानाङ।
होइन, 13,500 भन्दा बढी झन्डै 14,000 कैदी कारागारबाट भागेर साहब।
अनि रवि लामिछानेले के नाकमुखले पछि औ बाहिर निस्के निस्के गए भए के नाकमुखले जवाब दिन्थ्यो कि दीपक मानाङ्गे भित्र भित्र बस्छ, तपाईँ बाहिर निस्किनु, कसरी भयो त्यो भन्दाखेरि के जवाब दिन्थ्यो रवि लामिछानेले? उसले फरक जानै पर्थ्यो उसले
होइन, तर उनले त भनेको थिए नि, म एकजना भए पनि भित्र बस्छु, मलाई चाहिँ त्यहीँबाट अब बाहिर निस्क, अहिले अलि सुरक्षा खतरा छ भनेर भने, मलाई किन अनावश्यक रूपमा मैले नै रहर गरेर बाहिर जस्तो गरेर घोषपेच गरेको, बदनाम गरेको भनेर बोले क्या उनले।
त्यो किन निस्क्या त, किन निस्क्या त? होइन, दीपक मानाङ्गे त निस्केन नि त। माने यो त कम्पेरिजन आयो बाबा, दीपक त्यो बाबु रायमाझी भाग्यो, हेर्नुहोस् एउटा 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 राजनीतिज्ञ भाग्छ, त्यो बाबु रायमाझी। दीपक माने खुखार, ऊ चाहिँ एकदमै कल्प्रिट, ऊ चाहिँ नि अह म नियम कानुन मान्छु भनेर बस्छ। रवि लामिछाने गृहमन्त्री भएको व्यक्ति, उपप्रधान भएको मान्छे सुरुक्क उनी निस्क भन्छ, नक्कली कागज देखाएर निस्किन्छन्। कसरी यो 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 कम्पेयर गर्नुहोस् न।
के छ राष्ट्रसभाको रवि लामिछाने भविष्य कस्तो देख्नु भएको छ? अब यो जेनजी युवाहरूको आन्दोलनसँगै राष्ट्रसभा पनि अलिक छायामा परेको हो कि भनेर कतिपयले भनिरहेका छन्।
छायामा परे होइन, जेनजीले उनीहरू प्रश्न पनि दिएको छैन, के कुरा गरे दिएन।
ए
म उसले भनिसकेँ नि, पुराना दलका यी सबै इन्भल्भ छन्। होइन, राष्ट्रिय स्वतन्त्र पार्टी 80 सालमा मात्रै यो गभर्मेन्टमा थिएन र, देउवा र प्रचण्डको गभर्मेन्टमा स्वतन्त्र रवि लामिछाने थिएनन् र, आखिर उनीहरू तिनै गृहमन्त्री भए होइनन् र, यिनी पनि यो कुहिएको सरकारमा यिनीहरू पनि रहेछन् नि त। भनेपछि यिनीहरूले ताकपरे तिवारी न त गोदामे।
होइन, अब फेरि राष्ट्रसभाबाट के भयो भने यो आन्दोलन चर्किँदै गर्दा सांसदलाई सामूहिक राजीनामा दिने भनेर घोषणा गरे, फेरि होइन यो संसद विघटन गर्नुहुन्न भनेर सोभिता गौतम पर्सिपल्ट बोलिन्।
भएन भएन। कतिसम्म चाहिँ नि दुई जबरी सैन्यहरू संसद विघटन त गर्नै पर्थ्यो। हेर्नु, तपाईँलाई यो तर्क दिन्छु म, यो इम्पोर्टेन्ट छ।
हो
अहिले हाम्रो नेपाल केले डुब्या, के कुरा आन्दोलन भयो? भ्रष्टाचार।
हो
त्यो भ्रष्टाचार मौलायो कसरी भन्नुहोस् त मलाई? त्यो कसरी भनेदेखि हामीले इलेक्सन गरेपछि हाम्रो हात खुट्टा काटिँदो रहेछ र त्यो संसदीय व्यवस्था, यो संविधानले संसदीय व्यवस्थाकै मात्रै कल्पना गरिदियो।
हो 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 हो
र त्यहाँ के देख्यो भने दलको मेजोरिटीमा हामी के पनि गर्न सक्दैन रहेछौँ। अहिले ओलीको र उसको प्रचण्ड, ओलीको र चाहिँ देउवाको उसमा झन्डै दुई तिहाईको मत थियो। ओलीले जे पाए गर्दै गयो, देउवा हाँ हाँ मिलाउँदै गयो, हामी जनता दुःख पाउँदै पाउँदै गयौँ।
हो
यत्रो ज्यादती भयो, मिडियामा चाहिँ ज्यादती भयो, यत्रो भ्रष्टाचार लुट भएर छ, हामीले केही गर्न सकेनौँ। केले गर्दाखेरि त्यो त्यही संविधानमा टेकेर गरेको चुनावबाट संसद जन्मियो, दुईटै दोषी भए, त्यसबाट सरकार सबै बल पायो। भन्दाखेरि हामीले सरकार फ्याँक्यौँ अनि संसद फ्याँक्यौँ।
हो हो।
अब यो दुईटालाई पृष्ठ पोषण गर्ने त त्यो संविधान हो नि त।
होइन, अहिले राष्ट्रपतिले पनि संविधानको धारा 61 को 4 उपधारा 4 अन्तर्गत विषम परिस्थिति, विशेष परिस्थिति, आन्दोलनले जन्माएको परिस्थिति हुनाले भन्ने हिसाबले अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशील कार्कीलाई नियुक्त गर्नुभयो। यही 72को संविधानले अहिलेको संविधानले सुशील कार्कीलाई चिन्दै चिन्दैन, प्रतिनिधि सभाको सदस्य हुनुपर्छ।
यहाँ
अर्को कुरा विशेष परिस्थितिमा जन्म भएको हुनाले उहाँ बन्नुभयो, नत्र त फेरि त्यही शेरबहादुर देउवा ओली प्रचण्ड बन्थे।
त्यो चाहिँ नि संविधानमा कतै पनि संसद नभएको व्यक्ति प्रधानमन्त्री बन्नुहुन्छ भने कहीँ छैन।
हो
खिलराज रेग्मी भन्दाखेरि यो संविधान बनेको थिएन, ओके।
हो हो
भनेदेखि संविधानबाट बाहिर गएर यो चाहिँ नि अति इसेन्सियल आवश्यकता भनेर जुरिस्प्रुडेन्समा चाहिँ एउटा शब्दै रहेछ त्यहाँ चाहिँ नि वातावरण, त्यसको लागि र संविधानले यसलाई गर्न हुन्न पनि भनेर गर्न हुन्छ पनि भनेर या उसले के पनि ल्याएको छैन त्यहाँ, उसले बोलेकै छैन भने मतलब त्यो चाहिँ नि
हो हो विशेष परिस्थिति, बाधा अड्काउ फुकाउ भन्ने हिसाबको प्रावधान छ। ए हो, विशेष परिस्थिति त्यो काम लाग्छ भन्ने हिसाबले ल्याएको छ। हो हो, मान्छे अवैध सरकार अवैधानिक सरकार भन्न मिल्दैन यिनीहरूले।
कहाँबाट मिल्छ? किन रेभोल्युसनबाट आएको सरकार बङ्गलादेशमा जो सरकार बन्यो के अवैधानिक हो? होइन। 46 सालमा जुन पञ्चायत फ्याँकेर आएको सरकार ऊ त त्यो संविधानको अगेन्स्टमा थियो नि त, त्यो अवैधानिक। 62-63 जुन 46 साललाई टेकेर जुन चाहिँ त्यो आन्दोलन भयो 62-63को, त्यहाँ उसलाई फ्याँकेर आएको हुन् नि त, त्यो कसरी भयो त?
हो,
अनि अहिले यो संविधान फ्याँकेर यो भइरहेको छ, कसो गजब कुरा। तिमीले
क्रान्तिपछि विद्रोहपछि स्वाभाविक रूपमा पुरानो व्यवस्था र संविधान त फालिन्छ च्यातिन्छ नि, होइन?
होइन, तिमी फ्याँकेर चाहिँ सबै सत्ता कब्जा गर्ने चाहिँ नि त्यो अघिल्लो संविधान फ्याँक्न हुने, यत्रो सबभन्दा अहिले अनेस्ट रेभोल्युसनले चाहिँ यो फ्याँक्न नहुने गजब कुरा त।
डाक्टर साहब, तपाईँ अब नागरिक समाजको अगुवा, मानव अधिकारवादी नेता भएर पनि काम गरिसक्नु भएको छ लामो समय। भनेपछि अहिलेको यो तत्कालीन सरकार भनौँ, केपी ओली नेतृत्व सरकार, यो चाहिँ खालि मुद्दा मामिला मात्रै होइन कि मानव अधिकार विरुद्धको गम्भीर अपराध, जस्तो विद्यार्थीहरूलाई त गोली हान्न मिल्दैन भनेर अन्तर्राष्ट्रिय कानुनले पनि भन्छ, त्यो हिसाबले यो मुद्दा अन्तर्राष्ट्रियकरण पनि हुनसक्छ यिनीहरूलाई कारवाही गर्नको लागि।
स्योर हुन्छ, स्योर हुन्छ। यो त ह्युमन राइट्सको अगेन्स्टमा छ यो त, के कुरा गरेर एक प्रकार यो बच्चाको
ओहो हो, कलिला युवाहरूको छातीमा टाकी टाकी, टाउकोमा टाकी टाकी हानिएको छ,
यो बच्चाहरूको जेनोसाइड नै हो यो, के कुरा गरे।
ए नरसंहार हो यो।
स्योर नरसंहार मात्रै होइन, युवा संहार र बच्चा संहार हो यो त। भनेपछि त्यो पनि ठुलो पाप के हुन्छ? बच्चा बच्चालाई गोली ठोक्नु कन्सर्टमा, यो त चाहिँ पुलिसलाई म दोष कसरी दिउँ? आदेश कसको आयो? यो विचार गर्नु, त्यसमा चाहिँ नि गोली ठोके सिडिओको माथि आदेश होला त? त्यो इन्सपेक्टरको माथि आदेश होला त? गृहमन्त्री आदेश नहोला त? अझ गृहमन्त्री माथि सोध्दा नेपालको चल्नै छ, माथिबाट आदेश आयो माथि आयो भन्दैन जे पनि। तब हामी के विचार गर्नु, ओलीलाई थाहा नै छैन, गृहमन्त्री थाहा नै छैन, उहाँ कसो गजब कुरा। ओलीकै डाइरेक्ट हुन्छ ठोक,
भन्नाले यो विषय युएनसम्म पनि जान सक्छ, संयुक्त राष्ट्रसङ्घसम्म पनि, मानवाधिकार
यो उहाँ इन्टरनेसनल कोर्ट अफ जस्टिससम्म जान सक्छ, जसले चाहिँ नि यिनीहरूले चाहिँ नि माने ठुलो चाहिँ नि दण्ड दिन सक्छ।
ए अन्तर्राष्ट्रिय अदालतसम्म।
तर हामी त्यहाँसम्म किन जाउँ? हामी आफै आफै दण्ड दिउँ न, हामी आफ्नो होइन नेचुरली हामी हाम्रा नरसंहार गरेको छ, यो बच्चाको संहार गरेको छ, संहार गरेको छ, त यिनीहरूले चाहिँ हामीले दण्ड दिनुपर्छ।
हो, सकभर हामी यहीँबाट दण्ड दिउँ होइन?
हामीले किन इन्टरनेसनल कोर्टमा जाने?
होइन, ओलीलाई त हेर्नुहोस् त, अहिले कार्यकर्ता केपी ओली जसरी अब पार्टी अध्यक्ष भएर प्रधानमन्त्री हुँदै गर्दाखेरि मिन भवन मिन बहादुर गुरुङ जो भाटभटेनीका सञ्चालक हुनुहुन्छ, उहाँले चाहिँ 1 अर्ब बराबरको जग्गा पार्टी कार्यालय बनाउन दिने भन्ने हिसाबले कुरा गर्दाखेरि केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाले विरोध गर्नुभएको थियो। केपी ओलीले 6 महिना निलम्बन गर्नु। अहिले उषा किरणले के भन्नुभयो भने तुरुन्त केपी ओलीलाई साधारण सदस्य नरहने गरी एमालेबाट निकाल्नुपर्छ भन्नु।
I agree. होइन, अब त ओली त कुरै आउँदैन।
ओलीको लागि त ओली र उनका त्यो सहयोगीहरू छन् नि, शङ्कर पोखरेल सोखरेल लगाए जति छन् ती सबै युवाहरूले तिमीहरू गेट आउट, तिनीहरू त प्रवेश गर्न नदिएर माने उनीहरूले थ्रेटन गर्ने, पस्यो तिमीहरू गेट आउट, अब तिमीहरू एमाले रहँदैनौ, एमालेको यही हो, यस्तो चाहिँ पैसाको पोका बोक्ने त्यहाँ मन्त्री तिमीले बनाएका छौ होइन।
हो।
अब त नैतिकतै छैन। यो ओली र उनका घाँटी जोडिएका जति छन् सबै एमाले, अब हरेक एमाले, माओवादी, कङ्ग्रेस इन्क्लुडिङ अरू दलहरू पनि, तिनीहरूले पनि अब हाम्रो नेतृत्व छानबिन गरिकन गेट आउट नै भन्नुपर्छ, नत्र भने अब इलेक्सन 6 महिनामा जानु छ, यिनीहरू सबै हार्छन्, कम्प्लिट हार्छन्।
अहिले यो जेएनजी आन्दोलनको जस्तो आन्दोलन सुरु हुनुभन्दा अगाडि चाहिँ अरू नै नेतृत्वकर्ताको रूपमा जस्तो मिराज ढुङ्गानाहरू अरूहरूको नाम पनि आएको थियो, विभिन्न मिडियाहरूमा अन्तर्वार्ता पनि दिएका थिए, तर उनीहरू एकाएक गायब भए। अहिले सुदन गुरुङ जो हामी नेपाल भन्ने संस्था छ, तर त्यसको विषयमा विभिन्न विवादहरू आइरहेछ। उकेरा.com लगायतका मिडियाहरूमा चाहिँ उनी स्वतन्त्र तिब्बतको मागमा समेत यो संस्था, उनीहरूको यो संस्था जोडिएको, सहकार्य गरेर काम गरेको, अनि अलिकति विवादित व्यापारीहरूसँग पनि यिनीहरूको साइनो गएको, उनीहरूले नै फन्डिङ गरेर चाहिँ यो संस्थालाई अगाडि बढाएको भन्ने सम्मको कुरा आइरहेछ। सुदन गुरुङ त नेपाली नै होइन भनेर भनिराख्दा उनले नागरिकतै सार्वजनिक पनि गरेका छन्। तर कसरी हेर्नु भएको छ यो सुदन गुरुङको जसरी यो राइज भएको छ नि, यसलाई कसरी हेर्नुभयो? उनी के पोर्ट्रेट मान्छे हो नि त?
त यसरी हेर्नुहोस् न, यसरी हेर्नुहोस् तपाईँ, जब सुख शान्ति नै थियो, चारजना रवि लामिछाने, बालन शाह, हर्क साम्पाङ र हमाल यिनीहरू जितेर आए। कसरी दलहरू खने, कहिले पानी फोका भने, कहिले भण्डा मचाउने भने, के के भने, के यिनीहरू सिद्धाउँतिर गए नि त। भन्नुहोस् मलाई, आज यो युवाहरू यिनीहरू चाहिँ एकदम कलिला छन्, हेर्नुहोस्, यिनीहरूको चाहिँ नि अनुभव छैन।
हो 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 हो
अब अहिले यिनको विरोधमा को को छन् बताउँ?
हो
सबै अहिलेका एस्टाब्लिस पार्टीहरू कम्प्लिट यिनीहरू खनिन्छन् अहिले त।
हो हो
त्यो चाहिँ कोब्राहरूको चाहिँ त्यो गोमन साँपहरू त यसरी उनीमाथि खम्बिन्छन्।
ए
ओहो हो, यिनलाई त त्यही पनि एक वर्षमा यिनी एकदम भिजिलेन्ट हुनुपर्छ, आर्मीले नै कम्प्लिट साथ दिनुपर्छ, किन आर्मीले पनि बुझ्यो नेपाल ध्वस्त हुँदैछ, यिनले पनि बुझे नेपाल ध्वस्त हुँदैछ, देखियो प्रष्ट रूपमा।
ए
अब आर्मीले कम्प्लिट समर्थन दिनुपर्छ यिनलाई, यिनले होस गर्नुपर्छ। हाम्रो सुशीला कार्कीले
भन्नाले सुदन गुरुङलाई अनावश्यक बदनाम गर्नु खोज्यो डाक्टर साहबले, उनीहरू आत्तिएका त्यसै पुराना।
एब्सोल्युटली होइन, यिनलाई त अब अनेक दोष आउँछन् भने यिनको
ए होइन, इन्डियन भने सिक्किमेली यो गुरुङ भन्ने थाले कि उनलाई।
सुन्नु, यिनको के छ भने यिनलाई अब अनेक रवि लामिछाने अनेक लगाएका थिए, बालनले पनि अनेक लगाएका थिए, बालनलाई त भने होइन गन्जर ची यहाँ त्यहाँ भने होइन र, भने मतलब लाउँछन् लाउँछन् बाबा, कति शक्ति होला यिनमा, कति पैसा छ यिनमा, कति सञ्जाल चलाउन्, कति गुन्डा लगाउलान्।
हो
तपाईँ त यिनको शत्रुता त विचारेको छैन, तर उनलाई साथ दिनुपर्छ जनताले र आर्मीले।
हो
र सुशीला हाम्रो कार्कीले चाहिँ नि यिनलाई राम्रो बाटो देखाउनुपर्छ र रामचन्द्र पौडेलले जे गरे उनमा गौरव गरेर यो नचाहिने कुरा बोल्दै हिँड्नु भएन।
हो हजुर। जहाँ जहाँ अन्त्यमा डाक्टर साहब, अहिले तपाईँसँग संवाद गर्दा नवनियुक्त अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले अहिले जिम्मेवारी कार्यभार सम्हाल्नु भएको छ। त्योभन्दा अगाडि उहाँ लैनचौर स्थित शहीद स्मारक पुगेर शहीदहरूप्रति श्रद्धाञ्जली पनि अर्पण गर्नुभयो। के छ उहाँलाई तपाईँको सुझाव के छ अन्त्यमा?
त्यो अहिले त्यो गर्ने कामै थिएन। यो उहाँले त्यो गरी जुन गर्नुभयो नि त्यो चाहिँ अहिले पपुलारिटी गेन गर्नु त्यो अर्थ छैन।
ए
बरु हिजो जुन उहाँले हस्पिटलमा पुग्नुभयो, तिनीहरू जानुभयो, त्यो मोर महत्त्वपूर्ण त्यो गर्न पाएन।
हो, उहाँको एउटा फेरि डायलग पनि चर्चित भइरहेको छ, मान्छे त ठुलो रहेछ, बङ्गे हान्दै हुन्थ्यो नि भन्ने हिसाबले बङ्गरा झारिदिनु पर्दैन भनेको पनि भाइरल भइरहेको छ उहाँको।
अब यो त के भनेदेखि अहिले गएर के भनेदेखि सुशीला कार्की अहिले गएर हिजो गएर बिल्कुल ठिक थियो, हस्पिटल जानुभयो।
हो।
अहिले गएर के भने हाम्रो हरेक फङ्सनमा बत्ती बाल्छौँ नि, खाता ओढाउँछौँ नि, त्यो जस्तो काम हो, त्यो गर्ने कामै छैन।
अनि डाक्टर साहब, प्रधानमन्त्री निवास छैन अहिले, गृह मन्त्रालय सबै मन्त्रालयहरूमा सिंहदरबार जलेको छ।
घरबाट गर न, हामीले त्यो भव्य महल किन छ
अब यो चुनाव गराउन पनि खर्च लाग्छ, अनि यो संरचनाहरू पनि पुनर्निर्माण गर्नु पर्ला, बहुत गाह्रो होला सुशीला कार्कीलाई होइन?
स्योर। त्यो गाह्रो देख्दा देख्दै उनी अनुभवी होइनन् र चिफ जज होइन र उनले नबुझेकै होलान् होइन।
कि भ्रष्टाचारका पैसाहरू सबै ल्याएर यी नेता जो जसको पैसा देखिएको छ यिनीहरूको अझै सम्पत्ति शुद्धि गरेर त्यही पैसाले पुनर्निर्माण गर्ने हो अब?
या एब्सोल्युटली, किन होइन त? यिनीहरू खोक्रो बनाएको यिनीहरू हो मुलुकलाई। तब सुशीला कार्कीले यो मान्नुपर्छ यानि त्यो सबै चुनौती हुँदा हुँदै आजसम्म कुनै पनि प्रधानमन्त्रीको त्यत्रो चुनौती आएको छैन। उनको काममा हेर्नुहोस्, एउटा महिलाले, उमेर पुगेको महिलाले, अवकाशबाट आरामसँग बस्न पर्ने महिलाले काँधमा लिइन्, त्यो ठुलो कुरा हो।
हो हो।
हामी यो त हामीले उनलाई धन्यवाद दिनु, तपाईँले युवाहरूले रिक्वेस्ट गरे, तपाईँले मानिदिनु भयो, हामीले उनलाई धन्यवाद पनि दिनुपर्छ अहिले।
आन्दोलनमा मृत्यु भएका व्यक्तिहरूको परिवारलाई 10 लाख क्षतिपूर्ति दिने निर्णय पनि गर्नुभएको छ अहिले कार्यभार सम्हाल्दै गर्दा। कतिको यो स्वागत कदम?
त्यो ठिक छ क्या, त्यो चलन
एयरपोर्टमा फेरि भिभिआइपी सुविधा पनि नराख्ने भन्ने कुरा गर्नुभएको छ, कसरी?
यो के भने चलन चल्तीको यो चाहिँ नि यसरी शहीद भएकाहरूलाई चाहिँ नि पैसा दिने भन्ने कुरा चलन चल्तीमा आइसक्यो भने म के भन्दिनँ यसमा, सामान्य होइन।
ए यो सामान्य विषय हो यो।
जसलाई पनि दिइराखेको छ, जसलाई पनि आन्दोलनमा नपरेर मरेका पनि दिइराखेको थिए। यो अहिलेको यो लुट मचाउने सरकारले त गरेकै थिए।
हो, यिनले दसौँ हजार शहीद बनाइसके नि।
तर अहिले उहाँले अहिले त प्रत्यक्ष रूपमा 51 मान्छे मारिए नि, त्यो पुलिस पनि शहीदमै आउँछ त्यो अहिले।
हो हो हो,
भनेपछि 51 मान्छे पुलिस सहित
अहिले 51 6जना भेटियो, अब त्यो 6जना 57जना भयो होला अब त डाक्टर साहब।
त्यसरी त्यो अब त्यो सबै गरेर चाहिँ नि दिन पर्यो, किनभने पहिले दिएकै हो, अब हामीले दिन पनि पर्यो, पहिले दिएको हो।
बिरासरी पनि 2जना मऱ्यो भन्ने कुरा आयो, अहिले थपिँदैछन् सङ्ख्या
त्यसैले जो छन् हेर्नुहोस्, उनलाई सुन्नुहोस्, शहीद भन्न पर्दैन, क्षतिपूर्ति दिउँ, शहीद भनेर घोषणा नगरौँ, शहीदहरू चाहिँ नभन्नु। शहीद भनेको अर्कै इन्टोनेसन हुन्छ कि न, मृतक परिवार माने अनायासमा मृत्यु भएकालाई, आन्दोलनमा परेर अनायासमा मृत्यु हुनेकालाई चाहिँ यो चाहिँ क्षतिपूर्ति दिएको भने त्यसलाई गर्नु।
मृतकको परिवारलाई भन्ने कुरा हो।
तर चाहिँ त्यो शहीद शहीद भनेर हरित गरेर शहीद भनेर हामी नेपालमा साँच्ची भन्दा राणा शासनपछि जो 4जना थियो नि, जो आज सुशीला थापा जानु, सूर्य कार्की जानुभयो नि, तिनको मात्रै हो।
हो हो हो।
त्यसलाई अरू सबै शहीद होलान्, तर तिनीलाई चाहिँ शहीद गर्नु, शहीद भन्यो भने समुद्रमा चाहिँ नि शहीद भन्दा अर्थै रहँदैन, नानै रहँदैन।
जेनजी युवाहरूलाई के छ डाक्टर साहब अन्त्यमा जाने सुझाव?
के अरे?
जेनजी युवाहरूलाई केही सुझाव छ तपाईँको?
ओ यस, नम्बर 1, झगडा नगर, झगडा नगर, एकले अर्को खुट्टा नतान। तिमीहरूले याद छ, तिमी यो रविन्द्र मिश्रको पार्टीको तपाईँ थाहा छैन, पछि बाबुराम भट्टराई बनाउनु खोजेको पार्टी थाहा छैन। बिचमा झगडा गर्न थाल्यो भनेदेखि तिमीहरू पतन हुन्छौ, त्यो हुनु हुँदैन। तिमीहरूमा शत्रु भयङ्कर लाग्छ। एक वर्ष तिमीहरू भयङ्कर सतर्कता अपनाऊ, तिम्रो चाहिँ नि त्यो इमिडिएट परिचालन गर्न सक्ने खालको शक्ति 24 आवर्स तिमीहरू रेडी गरेर राख। यी राक्षसहरू कहाँबाट छट्ट आउन सक्छ तिमीहरूको उपरमा, त्यसलाई प्रतिकार गर्न सक्ने क्षमता राख। आर्मीसँग राम्रो सम्झौता मिलाएर गर, आर्मीसँग सल्लाह पनि ल्याऊ, आर्मीलाई चाहिँ नि एकदम निकटतममा राख। नम्बर 2, उमेर पुगेको व्यक्तिलाई तिमीले छानेर प्रधानमन्त्री बनाएको छौ, उहाँले भनेको कुरा पनि सुन। तर उहाँले केही गरेर चाहिँ नि अहिलेको आन्दोलनको अलिकति विरोधाभास जस्तो काम गर्न थाल्नु भनेदेखि उहाँलाई भन्ने कि यो हामी चित्त बुझ्यो भनेर पहिले नै भन्नु, त्यो भनिदिनु, ओके, त्यो भन्नु।
त्यो चाहिँ भन्नु पर्यो।
र सब
अब त्यो अहिलेको विषयमा अलिकति जोडेँ, जस्तो यो आन्दोलन क्रममा मृतक भएका सबैलाई शहीद घोषणा गरेर 10 लाख दिने निर्णय गर्नुभएको रहेछ उहाँले।
शहीद गर्नु पर्दैन, शहीद घोषणा गर्नु पर्दैन, नगरौँ।
ए अनि गृह मन्त्रालयको नयाँ भवनबाट उहाँले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ।
त्यो चाहिँ नि त्यसो नि ज्यादै बढ्दा चाहिँ नि शहीद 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 भन्दा के भने शहीदको भ्यालु नै जान्छ। त्यसले मृतक अनायासमा आन्दोलनको क्रममा मृत्यु हुनेको लागि चाहिँ नि यो सरकार तर्फबाट चाहिँ नि सहयोग भनेर भनौँ न।
तर एक ढङ्ग क्रान्ति त हो नि डाक्टर साहब, होइन र यो?
यो त अहिलेसम्म भएको विशुद्ध क्रान्ति यही त हो नि। फ्रेन्च रेभोल्युसनको स्टाइल यो एउटै हो, जहाँ गर्ने व्यक्तिहरूले सत्तामा जाने लोभ नगरिकन अगाडि बढेका छन्।
हो,
अरू सबै 7 सालदेखि हेऱ्यो भनेदेखि 7 सालमा अलिकति त्यसो नभनौँ, त्यसपछि सबै आन्दोलनहरू जनयुद्धहरू त सत्तामा गएर सत्ता क्याप्चर गर्ने हिसाब गरे नि, यिनीहरूको त्यो उद्देश्य होइन, शुद्धिकरण यिनको चाहिँ उद्देश्य
सुदन गुरुङ आफै पनि म मन्त्रीमा जान्न भनिसकेका छन्,
है, जानै हुँदैन। त्यो गयो भने त यो कोल्याप्स हुन्छ। कहिले पनि त्यो समूहको मेन व्यक्ति जानु हुँदैन सरकारमा। सरकारले वाच गर्नु
तर उनी आफै 38 वर्षको डाक्टर साहब,
के भयो त মানে अहिले कुरा के भने आन्दोलन गर्यो युवा वर्गले त त्यसले त्यो त्यसमै मात्रै सीमित भयो भने त त्यो त उप क्याप्चर भइहाल्यो, त्यसो गर्नु हुँदैन। अब अलिकति फरक त हुँदै जानुपर्छ होइन। एक दिन आउँछ 6 महिनापछि, एक वर्षपछि एक दिन आउँछ हामीले सुन, एक दिन आउँछ 6 महिना 7 महिनापछि हामीले यो गनाएको पार्टीहरूबाट शुद्धिकरण आयो भने उनको पनि मान्छे बिस्तारै लिइन्छ, हामी एक्सेप्ट गर्छौँ।
देशले काजुली फेर्छ डाक्टर साहब। अब हो, शुद्धिकरण हुनु पऱ्यो मान्छे।
कोही क्या दिन त देशकाल परिस्थिति चेन्ज भइरहन्छ, तर शुद्धिकरण हुनु पर्यो। अहिलेको आन्दोलनले गर्यो के भने शुद्धिकरण यो मुलुकमा ध्वस्त भएको कुहिएको यो सरकार संस्था र संविधानलाई चाहिँ उनले चाहिँ शुद्धिकरण गरेका छन्, त्यही उनीहरूले विचार गरेर अगाडि बढ्नु।
महत्त्वपूर्ण संवाद र समयको लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.